Look at Bhim.
Bhim दाइले त भर्खर मुभी रिलिज भइरहेछ।
अनि look at Bhim, he didn't stop, so he get what he wanted क्या। He didn't stop क्या। जसले रोक्दैन नि त्यसले पाउँछ क्या।
हो।
महाकसम यति गाह्रो भयो कि मलाई प्यारासुट ला जस्तो पछाडि तान्ने हो। त्यो हेलमेट त यहाँ घुम्छ।
त्यो हावाले होइन
हावाले हानेको। अब जनावर
भनेर आनन्दले खाना खाइरहेहरू।
आनन्दले घरमा खाना खाएर बसिरह, 10 बजीसम्म सुतेर बसिरह, रातभरि गेम खेलिरह। फ्यु मेरो भाइहरू पनि छ होइन, जुन चाहिँ अब लाइक यो होइन।
Hello everyone, welcome to our new episode. So आज चाहिँ हामीसँग हाम्रो आफ्नै दाजु सचिन खमु श्रेष्ठ हुनुहुन्छ। Welcome छ।
नमस्कार।
नमस्कारम, नमस्कारम। एकदम thank you for coming.
Thank you for coming है त दाइ, welcome. एकदम अब भर्खर भएर अस्ति भर्खर तपाईँ अब अस्ट्रेलियाबाट आउनुभयो, अनि हामीले चाहिँ अब तपाईँ त हाम्रो गेस्ट लिस्टमा त टपमै हुनुहुन्थ्यो
अस्ट्रेलियाबाट अस्तिदेखि नै, सुरुदेखि नै।
सुरुदेखि नै। अनि अब नेपाल आएपछि अब कुन पनि बेला आउने कुरा थियो होइन, कुन पनि बेला आएपछि सुट गर्ने भन्ने कुरा थियो हामीले।
सोच
अनि एक्कासी तपाईँ त बिस्केट भयो अनि त्यसपछि अहिले ल ठिकै छ अब।
होइन,
Never let them know your next move क्या हो।
त्यस्तो त के भन्नु र होइन। अब जहिले मन लाग्यो तहिले आइहाल्ने होइन
हो।
हो।
होइन।
सो कस्तो भइरहेछ अहिले?
How is it going?
How is it going? Life कस्तो भइरहेछ?
लाइफको कुरा गर्ने हो भने त वर्किङ अन गोल्स होइन। अब कस्तो भने चाहिँ नयाँ नयाँ चिज गरौँ जस्तो एक्सपेरिमेन्टहरू सबै तरिकाले क्या। एकदम म आफैलाई चाहिँ होइन लाइक धेरै एक्सपेरिमेन्ट गर्नु मन लाग्छ क्या लाइफमा, नयाँ चिजहरू सिक्नलाई। किनभने एक्सपेरिमेन्ट नगरिकन सुनेर मात्र बसेर त केही हुनेवाला छैन होइन। सबै चिजहरू एक्सपेरिमेन्टै गर्नुपर्छ क्या। अब जस्तै लाइक अब तिनवटा तरिकाले होइन, एउटा फिजिकल्ली, एउटा मेन्टल्ली होइन, एउटा फाइनेन्सियल्ली एक्सपेरिमेन्ट। यस्तो एक्सपेरिमेन्टहरू चाहिँ आफूले आफ्नो लाइफमा गर्नुपर्छ कि। म अब ल भनौँ न, म 5 रुपियाँ लिएर बाँच्ने, म 50 रुपियाँ लिएर बाँच्ने र म 100 रुपियाँ लिएर बाँच्ने, अब it looks like होइन। त्यो चाहिँ एउटा एक्सपेरिमेन्ट नपर्छ मलाई चाहिँ त्यस्तो लाग्छ। गर्दै जाउँ के हुन्छ।
Of course. So you've come so far होइन, हामीले तपाईँको जर्नी त देखा नै छौँ होइन, सो स्ट्रगल्सहरू पनि देखा नै छौँ होइन।
है
सो
हामीले
अहिले कस्तो फिल हुन्छ पहिलाको यसो याद गर्दा? चाइल्डहुड त्यो पनि भयो, त्यो पनि भयो, अनि यो अलिकति लर्निङ फेजमा पनि, ग्रोइङ फेजमा पनि चाइल्डहुड नै भनौँ न।
त्यो तर त्यो पनि छुट्टै रमाइलो थियो नि होइन।
अब म अब यो चाइल्डहुड त मेरो एकदमै दामी नै थियो, किनभने लाइक त्यो किन्न सक्ने चाइल्डहुड थिएन। And everything is so good. हामी त्यो खोलामा जाने आफ्टर, अब सबैले आफ्टर पार्टी भन्छ नि, तर हामी चाहिँ आफ्टर जात्रा भनेर जात्रा गर्ने होइन। लाइक त्यो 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 जात्रापछि जहिले जात्रा गर्ने, त्यो भागो गलेमा हुन्छ नि आए रथ बोकेर त्यो, अनि के भन्छ त्यो
जात्रापछि
बाकस बनको ढिमाइ बजायो,
बाकस त ठिक छ, त्यो घिउ आउँथ्यो नि पहिला, त्यसको अनि त्यो माथिको समात्ने हुन्छ नि, त्यो चाहिँ बिछ्या बजाउने क्या होइन।
घिउको बट्टा त्यो टिनको टिन
अनि त्यो भयो। अनि गुनपुनीपछि माटोको मास्क बनाएर दाईहरू, अब हामी जहिले पनि दाई कल्चरमा त होइन। अब तिमीहरूले मलाई रेस्पेक्ट गरे जस्तो मैले मेरो दाईहरूलाई रेस्पेक्ट गर्ने, हामी जहिले दाई कल्चरमा त होइन, दाईहरूले दाईहरूलाई कल्चर गर्ने, त्यही हो हाम्रो, त्यही हो जेनेरेसनल भने जस्तो हो क्या।
जेनेरेसनल
त्यो त्यो देउटा बनाएर जात्रा गर्ने चाहिँ अझ जुडाउने पनि है।
त्यो जुटाउने पनि भोजसित पनि खाने भने त्यो भोजै खाने भने त्यो भाङगले तल त्यहाँ त हामी त्यो देउटा चट्ट बनायो सनायो, अनि त्यहाँबाट भोज खाएर ए तेरो घरबाट यो लिएर आउनु, तेरो घरबाट यो लिएर आउनु, तेरो घरबाट यो लिएर आउनु भनेर भोज खाने क्या, रमाइलो हुन्थ्यो।
हो र।
तर अहिले त खासै देखिँदैन है।
छैन, अहिले त छैन जस्तो लाग्यो है,
अहिले सब ल्यापटप र फोनमा भयो नि त होइन।
रमाइलो थियो नि त्यो बेला त, बिस्केट सकिने बित्तिकै
फोनहरूमै भयो।
हामी चाहिँ कुन जेनेरेसनमा पऱ्यो भने चाहिँ पुरै त्यो अगाडि पनि देखेको, पछाडि पनि देखेको होला क्या।
त्यो होला है। हामी पनि ठ्याक्क त्यसको इन्डिङमै पुग्यो कि हामी चाहिँ ठ्याक्क त्यो
हामीसम्म चाहिँ थियो।
तिमीहरू अलिकति अलिकति इन पऱ्यो होला क्या हामीभन्दा।
जेनेरेसनको इनमा पऱ्यो क्या।
तिमीहरूले चाहिँ धेरै चाँडै नै ल्यापटप र फोन चलाए जस्तो लाग्यो क्या।
फोन पायो। अब तपाईँकै कम्प्युटर त भने म र सलन बिहान 5 बजेदेखि उठेर सिडी छिराएर इन्स्टल पनि गर्न आउँदैन होइन, त्यो गेम त्यो सिडी होइन। अब सचिन दाइले ल्याएर हामी चाहिँ अब के थाहा होइन, बच्चा इन्स्टल गर्न आउँदैन, छिरायो खेल्यो, अनि 3 दिन जति खेल्यो बिग्रियो क्या सिडी नै। यो र म त के गर्ने अब, 5-5 बजेदेखि उठेर है। तर हामीले चाहिँ कति त्यो त धेरै अगाडि है, धेरै अगाडि हो नि त्यो कम्प्युटर। हामीले चाहिँ अब चाँडै कम्प्युटर देख्यो नि त, तपाईँहरूले त अलिकति पछाडि नै हो।
अँ त्यही हो। हामीले फर्स्ट टाइम कम्प्युटर भने त चलाएको भने स्कुलमा भने म जयामा पढ्दा क्या, म जयामा पढ्दा त्यहाँ थियो क्या। ए त्यो टाइममा त फ्लपी चल्दैन, 2 MB 3 MB floppy हुन्छ। अनि त्यो पनि त्यो सानो सानो गेम हुन्थ्यो नि त्यो प्याकम्यान, ए यस्तो खेल्थ्यौँ हामी प्याकम्यान होइन, डेन्जर खेल्ने स्कुलमा गएर स्नो ब्रस, प्याकम्यान, त्यो पनि भिडियो गेमहरू त्यो पनि थियो
ए
त्यो जयामा पढ्दा पनि प्रनिश दाइ र दुईजना आइरहन्छ हामीले
लाइफमा।
प्रिन्स पनि जयमा पढायो हो?
अँ
ए तपाईँले उतैबाट एसएलसी दिनुभयो कि?
होइन नि, मैले एडभान्स
ए पछि चाहिँ एडभान्समा आउनुभयो।
एडभान्स भयो नि।
ए
जयामा दुईजना आइराख्ने त हो नि, हामीले त देख्थ्यो आइरहेको हुन्थ्यो।
आएको छ्या सिट।
सेट फक्ड अप। कहाँ थियो हामी? त्यही अब जयाको।
जया प्रनिश दाई, सचिन दाई
तर तपाईँहरू त अब पहिल्यैदेखि मिल्ने हामीले देख्दा पछि अब अस्ट्रेलियामा पनि है ह्याङआउट त भइरहेको छैन होइन अहिले
ह्याङआउट त सबैसँग भयो, ह्याङआउट त सबैसँग।
सबजना लगभग आधी के भन्छ चाइल्डहुड फ्रेन्ड्सहरू त छैन द्रविन दाईहरू है।
उतै पुगिसक्यो क्या।
अँ ड्रबिनहरू पनि भेटिरहेको हुन्छ, रमाइलो छ नर्मल
मनिल दाई मात्र आउन बाँकी हो क्या?
मनिलाई चाहिँ आउने हो, त्यो चाहिँ भन्नै पऱ्यो होइन।
त्यता ह्याङआउट गर्दाको फिलिङ चाहिँ कस्तो हुन्छ कि यताभन्दा कतिको डिफ्रेन्ट?
कस्तो हुँदो रहेछ?
यस्तो हुन्छ बाहिर भनेको होइन, अब त्यता ह्याङआउट गर्दा भनेको चाहिँ अब कस्तो हुन्छ, होमली फिल हुन्छ। अब कतिपय कन्सिक्वेन्सेस भन्दा अब एउटा कुरा राख भनौँ न, हामी रत्न पार्कमा उभिएर बसिरहेछौँ होइन, त्यहाँ एकजना चिन्ने मान्छे भएपछि तेरो अब ल मै तिम्रो अगाडि भइदियो भने तँलाई कस्तो फिल हुन्छ? I know someone भने जस्तो हुन्छ नि त होइन। होइन अब त्यो होमली फिल आउँछ क्या, त्यो रिकल हुन्छ क्या, त्यो सबै सबै नै रिकल हुन्छ क्या। त्यो स्पेस, त्यो कालिकामाई पनि याद आउँछ, त्यो मालसिम भैरवनाथ पनि याद आउँछ, त्यो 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 सबै चिज याद आउँछ क्या, त्यो खाँसी पनि याद आउँछ होइन।
ओके।
ए हामी स्कुल जाने बाटो एभ्रिथिङ याद आउँछ क्या होइन र? त्यही त भने होइन अब समहाउ काममा अब आज यो गर्छु, आज यो गर्छु, आज यो गर्छु, एभ्री डे तेरो प्लान हुन्छ नि।
नोस्टाल्जिक।
किनभने when you move on your goals के हुन्छ भने चाहिँ लाइक ट्र्याकमा बसिराख्दा चाहिँ कस्तो फिल हुन्छ भने चाहिँ अब लाइक म के भनौँ भने चाहिँ एभ्री डे नयाँ प्लान हुन्छ कि, जस्तै लाइक आज म यो गर्छु अनि त्यसको लागि प्रिपरेसन हुन्छ नि त। हामी एक्जामको प्रिपरेसन गरे जस्तै हो क्या, लिटरली त्यही हो क्या। तिम्रो ब्रेनमा मुभहरू रेडी हुन्छ कि, लाइक तिमीहरू पनि अब पोडकास्ट गर्ने भनेपछि यो आउँछ, के गर्ने हुँदैन नि, मिजन प्लान हुन्छ क्या, त्यसलाई प्रेप भइरहेको हुन्छ क्या त्यो सबै कुरामा। अब जस्तै त्योबाट एकैचोटि तिमीले सिधै मम्मीको फेस देख्यो भने कस्तो हुन्छ, त्यो लस भइरहेको हुन्छ क्या। लसबाट अब त्यही हो, म चाहिँ त्यही भन्छु, त्यो ह्याङआउटलाई चाहिँ फेरि you will go back to your time क्या, त्यही हो क्या रियल।
रमाइलो हुन्छ सबैजना बसेर यसो रक्सी सक्सी खानलाई बस्दाखेरि पहिला खाना।
रमाइलो हुन्छ, त्यही त हो नि, रक्सी सक्सी खाने, पुरानो चिजहरू याद गर्ने होइन, त्यही हो, पुरानो मुभहरू हेर्दै बस्ने, त्यही आफूले आफूलाई हेर्ने, आफ्नो पास्टलाई, त्यही हो रियल कुरा चाहिँ।
नर्मल लाइफ चाहिँ कस्तो छ त अहिले उता चाहिँ?
Normal without day to day चाहिँ कस्तो हुँदो रहेछ?
day to day life चाहिँ कस्तो हुन्छ?
डे टु डे लाइफ भनेको त्यो सबैको कस्तो हुन्छ भने चाहिँ बिहान उठ्ने, you became robot होइन, लाइक फङ्सन तिम्रो अर्कै तरिकाले हुन्छ। अब यहाँ जस्तो हुँदैन, म यति बजे उठ्छु, यति बजे सुत्छु, यति बजे अब मन लासम्म सुत्ने, मन लासम्म उठ्ने हुँदैन क्या, एभ्रिथिङ अन टाइम क्या। एउटा ट्रेन छुट्यो भने तिम्रो पैसा सिद्धो, होइन।
टाइम पनि गयो।
टाइमलाई चाहिँ लास्टै नै भ्यालु गर्छ। Everything is time, everything runs in time। ठ्याक्क अब बिहान 7 बजी काम छ भने 6 बजे उठेर रेडी भएर 7 बजे ट्याक्क पुग्नु पऱ्यो, क्लक इन हुनु पऱ्यो। अब त्यस्तै हुन्छ सबै। अब आफ्नो काम सिद्धायो, घर आयो, कसैको दुईवटा काम हुन्छ, कसैको एउटा काम हुन्छ, होइन, 8 आवर्स सिफ्ट हुन्छ। अब भनौँ न, त्यो एउटा चाहिँ कस्तो ठाउँ हो भने चाहिँ त्यो वर्ल्ड भन्छु क्या म अस्ट्रेलियालाई चाहिँ एउटा वर्ल्ड हो क्या। त्यहाँ जस्तो जतासुकैको मान्छे पनि छ क्या त्यहाँ, त्यस्तो ठाउँ हो क्या त्यहाँ।
छ। हो।
लाइक केही चिज गर्नु छ भने यस्तो यस्तो कन्ट्रीमा गर्नुपर्छ क्या, जस्तै लाइक अमेरिका, किनभने त्यहाँ वर्ल्डको मान्छेहरू बस्न आउँछ कि, अनि त्यही वर्ल्ड हो क्या।
हो।
अब तिमी लाइक म भन्छु इन्डियामा गयो भने इन्डियाको मान्छे मात्रै हुन्छ क्या, होइन।
हो।
अब त्यहाँ गए पनि तिमीले इन्डिया मात्र खायो हुन्छ कि, तर अस्ट्रेलिया जस्तो यो अमेरिका जस्तो ठाउँहरूमा जापान ग्लोबल्ली जहाँबाट पनि आइरहेको छ, सबैजना चाहिँ फेरि त्यहाँ ड्रिम पुरा गर्न आउनेहरू हो।
ग्लोबल्ली जहाँबाट नै आइरहेको हुन्छ। हो।
त्यस्तो ठाउँ हो क्या फेरि लास्टै खतरा, सबैजना स्वार्थ, आफ्नो स्वार्थ पुरा गर्न आउने ठाउँ हो क्या, गोल लिएर आउँछ क्या।
सब आफ्नै गोल लिएर आयो।
त्यही भएर टफ छ क्या त्यो ठाउँ, लास्टै टफ छ। किनभने अब सोच न, आफ्नो ड्रिम फुलफिल गर्न मान्छेहरू कुन हदसम्म जान्छ कि, होइन।
हो।
अब त्यहाँ इभन एकजना मान्छे पनि, एउटा सिङ्गल मान्छे पनि त्यही मान्छे हो क्या। यहाँ त अब ए के छ भन्यो, उसले पनि के छ भन्यो, नेल्ला छ भन्यो, खायो सिधै गयो, होइन। त्यहाँ चाहिँ कस्तो हुन्छ भने सबै ड्रिम फुलफिल गर्न आइरहेको हुन्छ कि, त्यो कम्पिटिसन हो क्या। एन्ड एभ्रीबडी वान्ट्स न्यू क्या, एभ्रीबडी वान्ट्स न्यू क्या, एभ्रीबडी वान्ट्स टु लर्न क्या, सबैले सिक्न खोज्छ क्या, त्यस्तो ठाउँ हो क्या। अनि सिक्न पनि पाउँछ, नपाउने होइन। अब बोडेमा बस्ने, हामी बोडेमा बस्छ होइन, तिमीहरू अब लाइक थिमीको मान्छेहरू ह्याङआउट गर्छ, तिमीले अलिकति भए पनि त नयाँ चिज सिकिन्छ नि, होइन।
हो, अभियसली।
अब भनेपछि अब काठमाडौँको मान्छेसँग ह्याङआउट गर्छ, झन् नयाँ कुरा सिकिन्छ होइन।
झन् नयाँ कुरा।
भने जस्तो अब त्यहाँ पनि त्यस्तै क्या,
वर्ल्ड वाइडको मान्छेहरू।
वर्ल्ड वाइडको कल्चरहरू सिकिन्छ क्या।
वर्ल्डभरिबाट मान्छेहरू हुन्छ होइन।
अँ त्यही हो, लिटरली त्यही हो, केही डिफ्रेन्स छैन। तर यो कुराहरूमा मेरो इक्जाम्पलमा चाहिँ केही डिफ्रेन्स छैन।
यो यिनीहरू अब सब फर्स्ट वर्ल्ड कन्ट्रीहरू भयो नि त, सब पनि अब अपर्च्युनिटिजहरू पनि।
क्लास।
अपर्च्युनिटिज त भन्ने हो भने त धेरै छ, धेरै छ, गर्नेलाई धेरै छ। गर्न खोज्ने मान्छेलाई चाहिँ म आफ्नो लागि भन्ने हो भने चाहिँ that's the best place for म अमेरिका गएको भए पनि त्यति साह्रो त्यो हुँदैन होला जति अस्ट्रेलियामा छ। एकदम फ्रिडम छ, you are hero of your own world क्या।
फेरि त्यहाँको वर्क कल्चर पनि राम्रो रहेछ है फेरि, अस्ट्रेलियनहरूको माइन्ड सेटहरू पनि।
राम्रो छ, धेरै नै राम्रो छ, धेरै नै राम्रो छ।
त्यो
तर अलिकति त्यही हो, मैले अघि भनिहालेँ नि, मोनोटोनस हुन्छ कि, हाफ अफ the मान्छेहरू चाहिँ मोनोटोनस हुन्छ कि। अब जस्तै मेरो कुराहरू छु, म तिमीलाई एउटा सानो कुराहरू है, म चाहिँ मेरो प्यासनलाई धेरै फलो गर्ने मान्छे हो क्या। मेरो प्यासन नै मेरो एभ्रिथिङ हो क्या। अनि यो कुराले चाहिँ मलाई कस्तो गर्यो भने चाहिँ मोनोटोनस बनाउनु दिएन क्या, एभ्री डे एक्साइटमेन्ट दियो क्या, मोनोटोनस बनाउनु दिएन क्या। किनभने मेरो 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 प्यासन यस्तो हार्ड भयो कि मलाई त्यो मलाई मोनोटोनस बनाउनै दिएन क्या। यति कुरा याद राख न तिमीहरू ल, if you love something to do, you post on Facebook क्या, होइन। प्यासन भने क्या, एउटा कुरा भने क्या मैले, कतिजना तेरो फेसबुकको न्युज फिडमा छ who they are doing their passion क्या, they will only post क्या, they will only post क्या
Their passion. So professional thing पनि एउटै, लाइक प्रोफेसनल र प्यासन चाहिँ एउटै भयो भने चाहिँ
एउटै भयो भने चाहिँ
भयो भने चाहिँ they post क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है, otherwise they will just go back and watch क्या, होइन र?
हो। सो त्यही त। सो अब कमिङ अप होइन, यो तपाईँको पोस्टहरू भन्दा डेडलाइन्स पिज्जा भनेर गर्नुभएको छ नि Sydney. So where you post all of your होइन त्यो pizza making and stuff like. तर फेरि राम्रो त्यो पिज्जाकै इन्डस्ट्रीमा नै भनौँ, त्यसमा लाइक बिग नेम्सहरूले पनि फलो गरेर रहेछ तपाईँको स्टोरिजहरू। How did you come up यो पिज्जा नै अब पिज्जाकै लागि भनेर चाहिँ?
मेरो करियर अलमोस्ट लाइक 12 इयर्स भइसक्यो होइन। I don't wanna say myself as a pizzaiolo. I'm not a pizzaiolo. I'm a chef.
Okay.
I'm a chef. I'm not a pizzaiolo. I'm a chef. अनि कस्तो भन्यो भने चाहिँ सेफिङ गर्दा चाहिँ होइन, लाइफमा चाहिँ कस्तो हुन्छ भने, I will say to you, after army होइन, I think chef is the second like तिम्रो डिसिप्लिनमा बस्नुपर्ने प्रोफेसन जस्तो लाग्छ क्या मलाई चाहिँ क्या। किनभने मैले स्टार्ट गरेको कति भयो होला, तिमीहरू हेर न, म फर्स्ट टाइम कतार जाँदा।
त्यो अलमोस्ट धेरै नै भइसक्यो नि है, त्यो मोर देन डिकेडै भइसक्यो नि त्यो चाहिँ।
धेरै नै भइसक्यो, डिकेडै भइसक्यो। त्यो टाइम हेर, लाइक नो मस्तास। त्यो टाइममा चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने चाहिँ I feel myself more like learners क्या। एकछिन होइन, म धेरै लर्न गर्नु खोज्थेँ क्या। लाइक लर्न भन्ने कस्तो, there is three type of people क्या, एउटा क्रिएटर, एउटा फलोवर, एउटा अनि हेर्ने मात्र
भ्युवर।
भ्युवर क्या होइन, भ्युवर।
Yeah. Mm.
अब त्यही हो क्या। अब तिमीले तिमीलाई के चिजमा लान्छौ, त्यो के चिजमा कुन कुन फाउन्डेसनमा ढाल्छौ, त्यसमा डिपेन्ड हुन्छ क्या त्यो लाइफ भन्दा। तिमी तर क्रिएटर बन्नलाई चाहिँ फर्स्टमा फलोवर गर्नुपर्छ, भ्युवर पनि बन्नुपर्छ,
Mm. Mm.
हो,
भ्युवर पनि बन्नुपर्छ।
डेफिनेटली।
त्यसको मतलब मैले भ्युवर मात्रै नबन्ने पनि होइन, सबै चिज बन्नुपर्छ। तर क्रिएटरको माइन्डसेट चाहिँ कस्तो हुन्छ भने चाहिँ क्रिएट गर्नु क्या। Anyhow I want something new beyond this all things क्या, बियोन्ड एभ्रिथिङ क्या। त्यो ट्रेन्डमा मात्रै हिँड्ने होइन, ट्रेन्डभन्दा बाहिरको सोच्नुपर्छ
हो
Mm.
क्या।
हो,
अनि जहिले पनि लाइफमा भनेको तिम्रो आफ्नो बाउन्ड्रिज हुन्छ क्या।
या
जहिले हामीले चाहिँ बाउन्ड्रिज कभर गर्छ क्या, आफूले मेरो बाउन्ड्रिज जति मात्र हो, हामीले बियोन्ड बाउन्ड्रिज सोच्दै सोच्दै सोच्दैन।
या त्यति मात्र हो, सोच्दैन। हो,
त्यो म्याडनेस चाहिँ त्यहाँ जान्छ, चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। म्याडनेस चाहिँ चाहिन्छ नै, म्याडनेस नभइकन चाहिँ होइन
हामी सबैले त्यति नै यति समय गर्ने भनेर एउटा बाउन्ड्री क्रिएट गरिसकेको
बाउन्ड्रिज सेट हुन्छ क्या, बाउन्ड्रिज सेट हुन्छ।
सो मलाई अब त्यो कतारको कुरा तपाईँले you come up with that part नि त होइन। सो तपाईँको पहिला बिफोर the life, तपाईँ कतार जानु अगाडि तपाईँको त लाइफ त डेन्जर थियो नि त, यता हिँड्यो, nobody believe that you're going abroad for something भनेर क्या। यता बुढेमा त लास्ट हल्लै भएको थियो हो, तपाईँ त लाइक कम्प्लिटली डिफ्रेन्ट हुनुहुन्थ्यो नि त, यता हिँड्यो उता हिँड्यो होइन, मतलब डिफ्रेन्ट अलिकति टाढा लाइफ होइन होइन त।
यस्तो हो
अनि पछि एउटा डिसिप्लिनबाट ट्र्याकमा आएर पछि ट्राभल, अब तपाईँ आफ्नै कामले ट्राभल गरिसकेपछि एभ्री वान्स लाइक अमेजै भएको थियो कि बिलिभै गर्न सकेन होला धेरै मान्छेले त that you change drastically भनेर।
यो कुराहरू चाहिँ अब कस्तो हुन्छ भने when it's comes inside from you क्या, त्यो चाहिँ एकदम म्याटर्स गर्छ। मलाई घरमा भनेर म पढ्न गएको मान्छे पनि होइन, घरमा भनेर पढ्न गएको मान्छे होइन क्या म। मलाई पढ्नु मन लाग्यो, मलाई घर बिलिभै गराएको थिएन घरमा त मैले म पढ्छु भन्दा त कसले पनि बिलिभ गराएको थिएन, कसले बिलिभ गराएको थिएन, प्रमिस भनेको न मम्मी न ड्याडी न कसले कोहीले बिलिभ गराएको थिएन।
त्यही त भाइ के भन्छ, मालबाको ट्याङ्कीबाट तेल चोरेर बाइक चलाएर हिँड्ने मान्छे अनि सो तपाईँ याद छु, तैँले भनेको त एकचोटि हेब्बी पिटाएको थियो भनेर मेलबाले।
होइन यस्तो हुन्छ, कहिले कस्तो हुन्छ भने चाहिँ लाइफमा चाहिँ सबैको एउटा टर्निङ पोइन्ट हुन्छ क्या, सबैको लाइफमा टर्निङ पोइन्ट, तर it's comes inside from me है। म भनिहाल्छु त्यो तिमीहरूलाई। एउटा नाइट थियो, लाइक अब सबै चिज देखियो नि, के गर्ने गुड ब्याड एभ्रिथिङ देख्यो, करियर त हेर्नु पऱ्यो नि। म अलिकति करियर फोकस मान्छे हो क्या, म जस्तो हाउ गरे पनि मसँग चाहिँ कस्तो थियो भने चाहिँ I wanna be someone
भन्ने चाहिँ भित्रबाट।
भित्रबाट थियो क्या। किनभने त्यो एक नाइट चाहिँ कस्तो भयो भने चाहिँ म रुममा बसिरहेको थिएँ, मजाले बसिरहेको थिएँ, अनि यो मेरो थम छ नि, हामी चाहिँ सुकुटी काट्ने टाइमको होइन, के त गर्नु पऱ्यो नि त, 18-19 भएर आइसक्यो होइन, otherwise you will get stuck.
भन्ने दिमागमा आउँथ्यो क्या मलाई, जहिले त्यही आउँथ्यो क्या। I don't wanna stop, बरु ढिलाइ होस्, स्लो हुन्छु, I don't wanna stop. Stuck भने एकदम नराम्रो चिज हो क्या, फ्लो हुनु पऱ्यो क्या।
हो।
बरु ढिलाइ होस्, थोरै होस्, अलिकति होस्, फ्लो हुनु पऱ्यो क्या। के चिजमा इन्भल्भ हुनु पऱ्यो क्या, इन्भल्भ चाहिँ हुनु पऱ्यो क्या, तर स्टक हुनु हुँदैन क्या लाइफमा भने।
हो। हो।
अनि कसरी भयो भने चाहिँ यो कुरा चाहिँ म सुतिरहेको थिएँ, मैले अब के गर्ने त, राइडिङ मेरो पहिला प्यासन थियो, अब यो यसले त खुवाउला जस्तो लागेन होइन।
राइडिङ त हेभी।
त्यो टाइममा त धेरै हार्ड थियो नि त, धेरै मेहनत पनि लाग्थ्यो, तर धेरै चिजहरू छ क्या त्यसमा, एक्सपेन्सेस हाई छ क्या।
हो।
अब यसले त मलाई खुवाउला जस्तो लागेन, दिमागमा आयो क्या होइन। तर त्यो टाइममा नि अहिले त धेरै राम्रो भइरहेको छ। लुक एट भीम
भीम दाइले त भर्खर मुभी रिलिज भइरहेछ।
अनि look at Bhim, he didn't stop, so he get what he wanted क्या। He didn't stop क्या, जसले रोक्दैन नि त्यसले पाउँछ क्या।
हो, you guys must be proud of him, किनभने सँगै होइन, त्यही त सबैजना सँगै सुरु गरेर।
Of course I am very proud, किनभने we did together everything होइन।
सँगै स्टार्ट गरे भयो सबै होइन।
त्यो चाउचाउ र पानी यसरी मिक्स गरेर खानेदेखि होइन, we did together everything.
खा
तर that's the of course I am proud of, of course 100%, cause म नभएको त प्राउड हुने होइन, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
है। हो, किनभने एभ्री जर्नी नै देखाएको छ नि तपाईँले, हामीले नै देखाएको छौँ, हामीले नै देखाएको छौँ भनेपछि है, त्यो अझै पनि साँच्ची भन्यो भने त बाइकिङ लेभलमा छैन क्या तपाईँहरू जस्तो है।
देखाएको छ नि।
त्यो टाइममा
हामी होइन कि अब म चाहिँ भन्नु मिल्दैन होइन, हामी अलिअलि थियौँ
सो
होइन, त्यो टाइममा
त्यो टाइममा होइन हामीले कतै देखाएको थिएन होइन।
त्यो टाइममा त थिएन, त्यो टाइममा त डियर डेभिल्स भनेरै चिन्थ्यो नि त हामीलाई नेपालीको।
त्यही त। तपाईँहरूले चाहिँ कसरी त्यो कसरी start setup कसरी माइन्डमा कसरी आयो कि त्यो चाहिँ?
बाइकिङ चाहिँ let's talk about biking. फेरि यस्तो मात्र होइन कि त्यो मात्र होइन, ल सोच न, भर्खर एसएलसी दिएको केटाहरू 5-6 जना छ, सबले फेरि सँगै बाइक किनेर चाहियो चाहियो भनेर एफजी किनेर त्यस पछाडि होइन, त्यस पछाडि अब स्टन्टिङै गर्ने भनेर सबजना स्टन्टमै लाग्यो।
किनभने त्यस्तो इन्टरनेट वर्ल्ड पनि थिएन नि होइन त्यो टाइममा, त्यस्तो थिएन क्या।
के भएको थियो एक्चुली त्यो?
त्यो चाहिँ एकचोटि let's go through that story त्यो बाइकिङको।
एक्चुली त्यो भनेको एउटा कोइन्सिडेन्स हो क्या त्यो रियलमा भन्दा चाहिँ होइन। भीम म सँगै पढ्ने, मनिल मेरो बच्चादेखिको साथी, अनि बबिन, अनि मनिल चाहिँ राम्रो उडाउँथ्यो क्या।
अनि विली।
त्यो वृषभको ड्याडीको युनिकर्न त्यो नयाँ नयाँ युनिकर्न थियो, अनि त्यसलाई चाहिँ म चाहिने क्या पछाडि भनौँ न, त्यसलाई आँट आउने क्या म भएपछि चाहिँ support, because we had two very bad accident on that same unicorn.
सपोर्ट एउटा चाहिने।
अनि हामी चाहिँ कहाँ जाने भने चाहिँ मनिल गर्थ्यो, स्पेसली मनिल गर्थ्यो, अनि भीम चाहिँ हाम्रो वेब स्कुटर लिएर आउँथ्यो, I remember that होइन।
ए है।
अनि त्यसले चाहिँ वेबमा उडाउँथ्यो, मनिलले चाहिँ युनिकर्नमा उडाउँथ्यो। मलाई चाहिँ त्यति साह्रो इन्ट्रेस्ट थिएन होइन, त्यो टाइममा चाहिँ त्यति साह्रो इन्ट्रेस्ट थिएन।
To be honest.
अब उनीहरूले उडाउँथ्यो, म चाहिँ पछाडि बस्ने, ताली बजाउने छेउमा, अनि मनिलको पछाडि चाहिँ म जहिले बस्थेँ लाइक। अनि त्यसले चाहिँ पुरा स्विङ गर्थ्यो। मनिललाई हो सबैभन्दा इन्ट्रेस्ट भएको चाहिँ, Bhim at the same time Bhim पनि थियो, अनि तर मनिललाई चाहिँ अलिकति इन्ट्रेस्ट थियो क्या त्यो टाइममा। अनि त्यसले चाहिँ मलाई जहिले पनि बाइक लिएर आउने, अनि लिएर घुम्न जाने क्या हामी चाहिँ। अनि यहाँबाट सर जाने, हामी त पहिला त हिप बस्ने, मलाई याद चाहिँ छैन, सिन जोन्सको पाइप लगाएर
त्यो
क्याप लाएर
क्याप लगाएर त्यो टाइममा त हामी पङ्क्स होइन, हिपस
पङ्क्स।
ए
साल्जु बोयको गीत सुन्थ्यौँ हामी त्यो टाइममा होइन, 50 सेन्ट साल्जु बोय। अनि म त थिएन, तर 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 हामी मनिल र म चाहिँ होइन त्यो टाइममा चाहिँ कस्तो थियो भने चाहिँ हामी चाहिँ अल the time, किनभने we love doing hip hop like it's quite different.
यसलाई मङ्गले दाई।
त्यो टाइममा अलिकति डिफ्रेन्ट देखिने थियो कि त्यो कल्चर, हिपहप कल्चर पनि, किनभने अहिले भन्नेले त जेसुकै भन्नुहोस् न, we don't होइन, तर त्यो टाइममा चाहिँ अलिकति डिफ्रेन्टै देखिन्थ्यो क्या नर्मलभन्दा होइन र।
हो हो। हो।
अनि big pants, big man, cap यसरी That was the time. You guys recall me a lot.
अनि त्यही story बाइकिङको वाला।
Get back त्यो बाइकिङकै।
अनि हामी उडाउनु जान्थ्यौँ। अनि मनिल र मेरो चाहिँ एकचोटि नराम्रै एक्सिडेन्ट भयो क्या। एउटा अगाडि टिप्पर थियो, मनिलले पुरा स्विङ गरेर होइन युनिकर्न चिर चिर चिर
ए घिस्रेर गएको।
घिस्रेर गएको। म मनिलको माथि, मनिलको फेसदेखि सबै घिसार्नु थाल्यो क्या। कस्तो भन्ने अब त्यसलाई देखेपछि त होइन, लाइक मुखभरि रगत, अनि त्यहाँबाट त्यो के भन्छ हाम्रो त्यो स्ट्यान्डको हुक हुन्छ नि, यहाँ छिरिरहेको
राइट।
मुख त त्यसको घिस्रियो नै, स्ट्यान्ड यहाँ छिरिरहेको। अब त्यसलाई त्यस्तो देख्न साथ त म त आँटेँ, साइलेन्सर समातेर उचालेको, तर मलाई थाहा नै थिएन क्या त्यो मैले साइलेन्सर समातेर उचालेँ।
त्यो हिट अफ the मोमेन्ट होइन, थाहा नै हुँदैन।
हो,
साइलेन्सर समातेर पछि हात हेर्छु त फोक्यो फोक्यो, के भयो के भयो भनेर बसेँ क्या। अनि मेरो ड्रेसिङ स्ट्रेसिङ गरेँ, टाका लगाउनु पर्ने थियो, टाका साका लगाएँ, त्यो एउटा मोमेन्ट भयो होइन। अनि त्यहाँबाट आएर त्यो हाम्रो उकालोमा एउटा धारा छ नि,
यता
बाखा तल।
बाखा तल, त्यहाँ पनि एकचोटि नराम्रोसँग एक्सिडेन्ट भयो।
ए बा ए
त्यो चाहिँ हामी अलि सानो हुँदा। अनि त्यहाँबाट हाम्रो अब उनीहरूलाई एकदमै रमाइलो हुन्थ्यो यी कुराहरू, उनीहरू गर्थे। अनि अब सबैले बाइक लिएँ क्या, भीमले चाहिँ अब भीम र म त स्कुल फ्रेन्ड, अनि अब बाइक किन्नुपर्छ हामी, त्यो र म त जङ्गली थिएँ, जङ्गली कहाँबाट जङ्गली भेटायो त्यसलाई मैले 8 क्लासमा आएर भेटायो होइन, 8 क्लास होइन अलिकति अगाडिदेखि नै चिन्थेँ। अनि अब दुईजनै त्यस्तै पऱ्यो, सेम थिमको भाइबिङ भयो।
भाइबिङ
अनि अल्टिमेटली लाइक हामी चाहिँ कस्तो भयो भने चाहिँ सबैजना बाइक लिने भनेर भयो क्या। फेरि कलेज पढ्दा त बाइक घरमा रुवाई करै गरेर बाइक लियो क्या होइन,
यो कुरा यसलाई थाहा हुन्छ सलमलाई।
रुई कराई गरेर बाइक लियो। अब सबैको फेज हो, आज होइन त्यो मलाई चाहिँ नो रिग्रेट्स, नो रिग्रेट्स, किनभने त्यस्तो चिजहरूले गर्दा नै तिम्रो नभए त हामी पनि अड्किहाल्थ्यौँ, अड्किँदैन, फ्लो भयो नि त त्यहाँ फ्लो भयो नि त, अड्केन नि त।
हो हो
त्यो पनि एउटा क्रिएटिभनेस नै हो क्या। म त आजभोलिको केटाहरूलाई त्यही भन्छु क्या, फ्लो गर क्या, बग्न चाहिँ पर्छ, जतै बग, एक न एकचोटि त गन्तव्य आएर ठोकिहाल्छ नि।
पुग्छ, ठोकिन्छ हो कन्सियस।
फ्लो चाहिँ गर क्या, तर स्टक नहो, त्यही भन्छु क्या म जहिले पनि त्यही त भन्छु नि त भाइहरू सबैजनालाई होइन। लाइक धेरै कुरा त मैले पनि गरेको छैन होइन, तर पनि जति पनि मलाई थाहा छ त्यो कुराहरूमा चाहिँ being humble by myself, like सबैलाई चाहिँ म के भन्छु भने फ्लो चाहिँ हो भन्छु कि, not स्टकिङ एट होम क्या। एउटा चिज एउटा मान्छे देख्यो भने एउटा नयाँ कुरा सिकिन्छ क्या, होइन र? हो क्या, एउटा नयाँ कुरा सिकिन्छ क्या हामीले। एउटा नयाँ कुरा सिक्नु भनेपछि लाइक दिनमा 10वटा कुरा सिक्यो भने ल अब 365 डेजमा हामीले कतिवटा कुरा सिक्यौँ, हामीले त्यो क्यालकुलेसनै गर्दैन क्या। स्टक भएपछि अलिकति गाह्रो हुन्छ, सेम सेम प्याटर्नमा लाइफलाई लगेपछि चाहिँ अलिकति गाह्रो, ट्विस्ट हान्नुपर्छ, एक्सपेरिमेन्ट गर्नुपर्छ, अलिअलिकति भन्ने त्यस्तो गऱ्यो भने चाहिँ मलाई चाहिँ मेरोबाट चाहिँ मैले चाहिँ सिकेको यही हो। अब त्यही राइडिङकै कुराहरू त अब फर्स्ट टाइम मलाई मन्दिरले बाइक उडाउनु लगाएको क्या, कहाँ थाहा छ, खप्पो कलेजमाथि त्यो एउटा छ नि
उता चाङ्गु जाने बाटोमा होइन, चाङ्गु जाने
त्यो चाङ्गो बाटोमा बाइक लिएर जाउँ जाउँ भनेर गएँ। फर्स्ट टाइम बाइक
त्यति बेला बाइक किनिसक्नु भएको थियो?
किनिसकेको थियो।
फर्स्ट टाइम स्टपी हानेको उड्यो, अलिकति यसो गर्न उड्यो, झन् रमाइलो होइन गर्ने हामी भने जस्तो भयो। उनीहरू चाहिँ उडाउँथ्यो क्या त्यो टाइममा, उनीहरू चाहिँ सिक्न हेर्छ। अघि मैले बिहानै एउटा मम्मीले चाहिँ ल त्यो तेरो पुरानो लुगा भनेर राइडर्स अफ भक्तपुरको लुगा देखाएको क्या,
ए
मध्यपुर राइडर्स, राइडर्स अफ
राइडर्स अफ
त्यो
भक्तपुर,
भक्तपुर कालोवाला त्यो बाइक राखेर
कालोवाला आरबीवाला होइन,
आरओबी भनेर सबको बाइकमा पनि हुन्थ्यो नि।
त्यो बेला सबैले लाएर हिँड्थ्यो नि, त्यो पनि यार एउटा थियो है टाइम मजाको, आरबी भनेर हो नि।
टाइम है। त्यही त्यहाँबाट हामी उताबाट छुटेर अनि मध्यपुर राइडर्स खोल्ने भनेर मध्यपुर राइडर्स खोलियो। अनि हाम्रो केटाहरूसँग चाहिँ ट्यालेन्ट थियो क्या त्यति बेला, ट्यालेन्ट चाहिँ थियो।
हो।
तिमीहरूले अघि भने जस्तो त्यो टाइममा अलिकति गाह्रै थियो कि टक्करमा आउनुलाई।
त्यो हामीले त सोचेको पनि थिएन होला, लाइक होइन, हाम्रो लेभलकोले त सोच्दै सोच्दैन कि यस्तो गरेर हिँड्ने भनेर होइन। अब तपाईँहरूले त बाइक उडाएर स्टन्ट गरेर हिँड्ने, त्यो टाइममा त छँदै थिएन, कहीँ नै थिएन।
थिएन नि, थिँदै थिएन, थिएन, ढुक्कै थिएन।
अनि अर्को कुरा के भन्दा पनि सो गर्थ्यौँ क्या, the best part is हामी
अँ त्यही है।
हो त्यो
सो गर्थ्यौँ क्या,
हुन्थ्यो नि है साँच्ची, हुन्थ्यो
यता दुवाकोट कता कता हुन्थ्यो क्यारे।
सो हुन्थ्यो नि।
नि।
ल हामीले सबैभन्दा बेस्ट सो अहिले पनि याद छ त्यो दिन, त्यो मोमेन्ट, लाइक हरि महर्जनसँग के फेस्ता समथिङ बिफेस्ता
ए
त्यो व्हाइट हाउस कलेजको क्या, व्हाइट हाउस कलेजमा चाहिँ उनीहरूको चाहिँ फेस्ता थियो।
ए ओके।
That was a proud moment for us क्या। All the Madhepurians was there है। अनि like everyone is on their bikes and like, अनि त्यो चाहिँ फर्स्ट सो मध्यपुर राइडर्स क्या। We are so proud, we are so proud.
A so you guys were get invited?
हामी चाहिँ, हामीलाई चाहिँ पे गरेर इन्भाइट गरायो क्या यामाहा समथिङ, यामाहाको त्यसबाट हामीलाई ग्याजेटदेखि लिएर सबै यामाहाको थियो।
ए ए ए
That's a proud moment biking गर्दा चाहिँ।
त्यो बेला तपाईँको त्यो फोटोजहरू पनि त्यही बेला हो कि क्या?
त्यही हो। धेरै छ नि फोटो। त्यो मोमेन्ट त प्राउडै थियो एउटा।
त्यो हेलमेट भयो, मलाई चाहिँ त्यो रातो र सेतो हेलमेट त्यो झलझल याद त्यो बाँकी छ होइन र घरमा छ नि, त्यो त कहीँ पठाउनै मिलेन नि।
छ नि, बाइक पनि गएको छैन, हेलमेट पनि कहीँ पठाएको छैन।
ए
त्यो त सजाउनु पर्छ नि, मेमोरिजलाई त सेलाउमा लगाउनै होइन। कहिलेकाहीँ त हेरेर कुनै दिन त हाम्रो पनि आउला नि त, बसेर हेर्ने दिन सबै त यङ हुँदैन नि त। अहिले हेर्दा नि कति रमाइलो लाग्छ।
है, यसो फ्यु इयर्स ब्याक मात्र हेर्दा पनि कति
अघि भने नि त त्यो
लुगा लुगा।
कालो लुगा ए
त्यो आरबी
त्यो लुगा पनि झन् बस्नु।
त्यो त बवालै हो यार। मैले त्यो आरबी त्यो वाला चाहिँ कालोमा सेतो प्रिन्ट त्यो पनि झलक्क आयो कि एकैचोटि मात्रै।
त्यो त्यही लुगा भने बिहान देखाएको, त्यो लुगा यहाँ छ भनेर। प्राउड मोमेन्ट हुन्छ।
अब यो बाइकिङमै जोडौँ न, अस्ट्रेलियामा नि तपाईँले त बाइकिङ त गरिराख्नु भएको छ नि, हार्ले डेभिडसन, त्यो चाहिँ के छ लाइक अस्ट्रेलिया अब अभियसली होइन, बाइकमा त अब बाइकिङ त अब इन्ट्रेस्टकै कुरा भयो, बाइकिङ चढ्ने कुरा होइन, सो त्यसले नै अब अस्ट्रेलियामा पनि
कुरा भयो झन्।
मैले चाहिँ खास चाहिँ अब त्यो मलाई थाहा छैन, I love bike. मलाई त्यो कल्चरको लागि भन्दा पनि आफ्नो सोललाई सेटिस्फाई गर्नु, कल्चरको लागि भन्दा पनि त्यो because I love riding. Riding is different therapy, एकदमै डिफ्रेन्ट थेरापी। त्यो when wind hits you नि होइन,
That feels different.
Very different. And सबैले भन्छ रिस्की छ बाइकिङ, तर it's not. किनभने सबैजना आफ्नो फर्ममा भयो भने पो रिस्की हुन्छ। त्यहाँ त अझै झन् सबैभन्दा बेस्ट कुरा के हो थाहा छ? राइडर्स रेस्पेक्ट राइडर्स क्या। त्यहाँ तिमीहरू अगाडि पर्न साथ यहाँ भयो त ए भ्यामा उसले भ्यामा उसले भ्यामा गर्छ होइन।
ए
त्यहाँ कस्तो हुन्छ भने चाहिँ सबैले बो गर्छ क्या,
ए त्यो डिफ्रेन्ट कल्चर भयो त्यहाँ।
सबैले बो गर्छ, बो गर्छ। तिमीलाई होइन, मैले राइडिङ गरिराखेको, मैले बाटोमा तिमीलाई, तिमी जुनसुकै बाइक लिएर आओस्, उसले तँलाई के गर्छ थाहा छ?
ए ए sense of respect for every biker चाहिँ।
गरेर हेर्छ क्या। Everyone, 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 even though कप्सहरूले पनि they respect everyone, respect everyone क्या। अब राइडरहरू त झन् बेस्ट है, राइड गइरहेको छ भने किनभने थोरै पनि देखिन्छ बाइक, एउटा कुरा त होइन, लास्टै थोरै देखिन्छ क्या बाइक पनि, धेरै थोरै देखिन्छ। अनि त्यहाँ राइड गर्दा चाहिँ मलाई कस्तो फिल हुन्छ भने चाहिँ लाइक यो चाहिँ जर्नी कस्तो जर्नी, कस्तो टाइपको जर्नी जस्तो राइडिङ जर्नी चाहिँ कस्तो लाग्छ भने यो चिज नेपालमा भइरहेको भए चाहिँ कस्तो हुन्छ होला।
है।
किनभने यहाँ त तिमी रेड लाइटमा बस त अर्को आउँछ, तिम्रो सेम बाइक होस् त, they want drag होइन, सिधै ड्र्याग गर्न खोज्छ क्या, instead of thinking second thoughts क्या। त्यही भएर चाहिँ यहाँ धेरै एक्सिडेन्ट हुन्छ क्या। त्यहाँ त्यस्तो हुँदैन, त्यहाँ त सबैजना आफ्नो रुल्स, मैले अब गरेको छु ठुल्ठुलो राइड, तिनीहरूमा चाहिँ कस्तो हुन्छ भने चाहिँ everyone respect everyone क्या। अनि अब एउटा हार्ली एचओजी हुन्छ, हार्ली ओनर्स ग्रुप भनेर धेरै धेरै ग्रुप छ, हाम्रो नेपालीहरूको पनि ग्रुप छ होइन, धेरै ग्रुपहरू छ त्यहाँ। तर the best group, अब त्यहाँ ग्रुप भन्दा पनि everyone respect everyone, doesn't matter. एउटा पोइन्ट हुन्छ, बिहान एक्लै जाऊ, ग्रुप लिएर जाऊ, जति जाऊ मतलब छैन, त्यहाँ सबैजना आउँछ। अनि त्यो एउटा पोइन्ट हुन्छ क्या राइड गर्ने पोइन्ट, यो ठाउँलाई यहाँ अब सबजना आउँछ, उसले उसको बाइक हेर्छ, तैँले के चेन्ज गरेको छ, तैँले के चेन्ज गरेको छ, मिटअप जस्तो।
ए मिटअप जस्तो
अनि बाइकहरू लाइक यो पार्ट्स कहाँबाट ल्याएको, यसलाई गरेर के गर्नुपर्छ, त्यसरी तँलाई कन्भर्सेसन सुरु गर्नु मिल्छ क्या, जस्तो एक्सचेन्ज गरिदिन्छ क्या।
इन्फर्मेसन एक्सचेन्जहरू
अब जस्तै मेरै बाइक मैले सबै आफै मोडिफाई गरेँ,
त्यो तपाईँको त पहिला अब हो नि, हो नि,
नलेज पनि छ नि त, इन्जिनै खोलेर फिट गर्ने जतिको नलेज छ त होइन र। अनि त्यही पनि भयो क्या,
हो नि।
च्याप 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 लाएर खोलेर फिट गर्ने नलेज छ। अनि त्यही त।
गऱ्यो पनि नि त हाम्रो वर्कसपमा धेरै बसेर
पहिला त्यो हरिदाई उहाँ त खतरै हो नि होइन?
धेरै राम्रो मेकानिक हो हरदाइले हाम्रो बाइक त के के गर्नु, एकदमै राम्रो बनायो। एभ्री वान प्लिज,
अहिले पनि राखिरहनु भएको छ?
धेरै नै राम्रो गर्नुहुन्छ।
अहिले छैन जस्तो लाग्यो नि दाइको ग्यारेज छ
छ दाइको छ नि, वर्कसप अझै छ घरमै, राम्रो छ त्यहाँ, एकदमै खतरा क्या, एकदमै खतरा।
घरमै हो र?
यामाहा नि स्पेसलिस्ट, झन् एफजेडको त स्पेसलिस्टै हो।
जे पनि गर्दै
पहिला दाइले त बनाउँथ्यो नि त सबै। हाम्रो अब भोलि सो छ भने पनि दाइले रात रातभरि काम गर्थ्यो दाइ पनि, एकदम दुःख दिन्छ।
दिनभर रातभरै हुनुहुन्थ्यो नि हो, सबको बाइक चाहिँ नै देख्छु म हो।
त्यही हुन्छ।
उता चाहिँ त्यो बाइक साइक बिग्रियो भने के हुन्छ? केही गर्नु पऱ्यो भने
बाइक साइक बिग्रियो भने त अब बाटोमा बनाउनु मिल्ने जस्तो छ भने चाहिँ बाटोमै बनाउने, नभए त सिधै टो गर्ने हो, गाडी आउँछ गाडीले उठाएर कहाँ छोड्दैन।
ल
त्यही
फेरि सब के भन्छ अलि बेसी बेसी सिसीको बाइकहरू मात्र हुन्छ है।
अब यस्तो हो, सबै सिस्टममा चल्छ है त्यो। यहाँ जस्तो अब ए ल चेन मात्रै चुटे पनि त बनाउनु सकिँदैन नि त, राइड गरेर। तर बेटर चाहिँ प्रिफर चाहिँ सबैले चाहिँ अब घरमै बनाउने भन्दा पनि अब कतिपय चिजहरू घरमा बनाउनु मिल्दैन, किनभने यहाँ जस्तो 60को स्पिडमा हिँड्ने ठाउँ हुँदैन क्या।
हुँदैन हो।
हुँदैन
110 120मा कुदाउनु पर्छ होइन, सबै ठाउँमा त होइन, हाइवेमा 110 120को स्पिडमा, स्पिड लिमिटमा हिँड्नुपर्छ भने सिधै क्या यहाँ पनि भन्नु पाउँदैन, त्यो एउटा सानो मिस्टेकले
मिनिमम नै। हुँदैन है। तर यता त 110 भने धेरै बेसी हो नि। हाम्रो कस्तो
50को 50 लिमिट छ यहाँ त।
80 कट्यो 80 कट्यो भने नै भोलि भएकोमा आउँछ कि छु भनेर लाग्छ नि। उता कस्तो खालि होइन के के हो, खालि
खाली नै हो, किनभने 4 लाइन हुन्छ,
फिल नै हुँदैन होला 110 गएको।
फिल हुँदैन, सबै फिल हुँदैन। नभएको कुरा के गर्नु। एकचोटि म फर्स्ट फर्स्ट टाइम बाइक लिएको, यो कुरा चाहिँ अलिकति फन्नी नै छ क्या। फर्स्ट फर्स्ट टाइम बाइक लिएको, अब हाइवे जानु मन पऱ्यो क्या, फर्स्ट टाइम बाइक लिएको, अब 1200 सिसी लिएर, त्यसमाथि पनि मेरो बाइक ट्युनिङ छ क्या, लाइक अलमोस्ट लाइक 1400 सिसी आइरन 1200 हो।
कुन हार्ली डेभिडसन कुन भर्जन हो तपाईँको?
अनि त्यो फर्स्ट टाइम म हाइवे छिरेको, यहाँ जस्तै विन्डप्रुफ ज्याकेट लाएर स्याहार स्याहार ज्याकेट लाएर बाइक चलाउँछु भनेर सोचेँ, महाकसम यति गाह्रो भयो कि मलाई प्यारासुट लगाए जस्तो पछाडि तान्यो
त्यो हावा छिरेर त्यो ज्याकेट
क्या, हावा अड्केर ज्याकेटमा हावा अड्क्यो नि त, त्यो प्यारासुट समात्दा विन्ड सिटर लगायो क्या, यहाँ पो विन्ड सिटर लाउनुपर्छ नि त होइन। अनि त्यहाँ चाहिँ ग्याजेटको चाहिँ एकदमै भ्याल्यु, त्यही भएर ग्याजेट चाहिँ प्रपर ग्याजेट, गियर्स भन्दा पनि जुत्ता त लाउनै पऱ्यो अब, तर बेटर तिमीले अब लाइक ज्याकेटहरू लगायो भने चाहिँ बेस्ट हुन्छ क्या, किनभने त्यहाँ चाहिँ एयर डाइमेन्सनहरू मिलाउनु पर्छ नि त।
सबै प्रोपर ग्याजेट्सहरू नै, सबै राइडिङ गियर्सहरू नै। ए त्यस्तो ए
अनि किनभने 110 भनेर नर्मल स्पिड हो भने कन्टिन्यू हो घन्टौँ घन्टा,
ए
अनि त्यस्तो भयो भने त गाह्रो हुन्छ है। अब त्यो ज्याकेट ह्यान्डल फारफार हुन्छ भन्दैछु, त्यो मैले चलाउनै नसकेँ, साँच्चै नै भन्नुपर्दा मैले चलाउनै नसकेँ। फर्स्ट टाइम हाइवे छोएको बाइक, त्यो वाबल हुने क्या,
झ्याउ लाग्यो यहाँ आइज न त पनि।
वाबल क्या वा। अनि एकचोटि चाहिँ के भयो भने चाहिँ हिरो चाहिँ हाफ हेलमेट लाएर गएको म
तर मैले तपाईँको भिडियोहरूमा त most of the times त हाफ हेलमेटै देख्छु।
maximum.
त्यो चाहिँ वर्क टु होम गर्नलाई मात्र हो कि त्यो विकली राइड्सको लागि मात्र?
वर्क टु होम होइन, त्यो लाइक 80 स्ट्रिट राइडको लागि गर्छु क्या, स्ट्रिट राइडको लागि क्या।
यत्तिकै नर्मली।
अब स्ट्रिट राइडमा भनेको 70-80 हो क्या। अब कहाँ हाइवे राइड हान्नु पऱ्यो भने त अब कतिपय ठाउँहरू हाइवे राइड हुन्छ नि त, अनि कतिपय ठाउँहरू स्ट्रिट राइड हुन्छ नि। स्ट्रिट राइड गर्दा चाहिँ त्यति साह्रो प्रब्लम गर्दैन क्या चिलमा क्या।
चिलमा
अनि
यसो स्टपमा रोक्दा नि मान्छेहरूले अस्ति देखाएको थियो तपाईँले स्टोरी हालेर फोटोसोटो खिच्न आइरहेको होइन, त्यो रमाइलो हुन्छ नि त्यो भयो
है
रेस्पेक्ट गर्छ, रेस्पेक्ट
होइन।
त्यो तपाईँको हाफ हेलमेटको सुनाउनु न के हो?
बाइकर्सलाई चाहिँ लाग्छ।
त्यो के थियो?
जान्ने हाफ हेलमेट यहाँ लगाएछ भने मतलब हाफ हेलमेट लाएर गएको, त्यो हेलमेट त यहाँ हुन्छ
ए
त्यो हावाले होइन हानेर हो।
हावाले हानेर। तर त्यहाँ चाहिँ राइडिङलाई चाहिँ हेल्थ चेक गर्ने।
सानो मिस्टेकले चाहिँ धेरै क्षति पुऱ्याउँछ, धेरै नै क्षति पुऱ्याउँछ। त्यही रोडलाई त म अनेस्टली नै भन्छु नि, त्यस्तो ब्याडली चाहिँ ट्रिट गर्नु हुँदैन रोडलाई, जहाँ पनि क्या। म एकदम राम्रो सफा राइड गर्छु नि अहिले त।
अहिले त, पहिला त होइन, अहिले त।
लास्ट लाग्छ। I'm not a rider, I'm a biker.
Okay.
I'm a biker. त्यही आइसक्यो।
Rider फेजबाट आइसक्यो, अब उठिसक्यो बाइकरमा।
बाइकर, अब बाइकर भन्नाले ग्याङवाला बाइकर चाहिँ होइन, अझ त्यहाँ त फेरि यहाँ पो मतलब छ नि त, उता त पुरै ग्याङ ग्याङ हुन्छ नि त।
ए ए हुन्छ त्यस्तो बाइकर्सहरूको पनि त्यस्तो ग्याङहरू हुन्छ?
डेन्जर डेन्जर ग्याङ। देखेन त्यो मुभी हेरेन, सन अफ आर्चर
हेरेँ आएन मैले त।
छैन।
हेर त्यो मुभी, आमा त्यस्तै हुन्छ कि ग्याङ ग्याङ हुन्छ कि, बाइकर्सको पनि ग्याङ हुन्छ कि त्यहाँ, बाइकर्स भनेको पनि ग्याङ हो,
ए ओके।
त्यस्तो हुन्छ। तर सिडनीमा छन त छ, तर सिडनीमा भन्दा क्विन्सल्यान्डमा बढी छ क्या त्यो ग्याङ, बाइकर्स ग्याङहरू।
तपाईँ पनि राइड त गइरहन्छ, मैले एउटा देखाएको थिएँ, एउटा दाई, दुई तिनजना दाईहरूसँग, एउटा फेमस दाई छ नि, त्यो मोमो हबको दाई छ नि
अँ, पर्टिकुलरली त्यही एकजना दाइ चाहिँ, अँ त्यो रातो होइन
अँ
उहाँ,
उहाँको चाहिँ, रातो हो कि कस्तो होला हार्डली।
उहाँको फ्याट बब हो जस्तो लाग्यो। अँ
त्यही त।
त्यो मोमो हबको दाई एकजना चाहिँ देखाएको थिएँ मैले, यो त चिना चिना जस्तो लाग्यो, टिकटकमा त्यो फन्नी भिडियो आइराख्ने है, उसको रेस्टुरेन्टको आइराख्ने।
जस
दाइ त अनि त्यही दाइ पनि राइड गर्नुहुन्छ, तिनवटा बाइक छ नि दाइसँग।
तिनवटा तिनवटा हार्ली हो कि?
होइन, एउटा हार्ली, एउटा BMW, अनि एउटा कवासाकी जस्तो।
ए ओके। सो तपाईँहरू विकली जानुहुन्छ कि कसरी? विकली या टाइम मिल्ने बेला हो कि?
टाइम मिल्यो भने अब मेसेज हुन्छ, कहिले फ्री हुन्छ दाइ, मेरो फ्री भयो भने दाइले भन्यो, दाइको फ्री भयो आफ्नो बनायो। अब भाइहरू पनि छ, तर मलाई चाहिँ राइडिङ चाहिँ अनेस्टली भन्नुपर्दा सोलो गर्न मजा आउँछ, किनभने you can fly क्या।
आनन्दले होइन,
किनभने अब राइडिङ गर्दा चाहिँ सक्दैन कि,
त्यो एकअर्कासँग कनेक्टेड भइराख्ने।
कनेक्टेड भइराख्नुपर्छ अनि ब्याकवार्ड सबै हेर्नुपर्छ।
सबै हेर्नुपर्छ।
तर मलाई चाहिँ राइड गर्दा चाहिँ प्रायः चाहिँ सोलो गर्न चाहिँ रमाइलो लाग्छ क्या, किनभने मनमर्जी पायो नि त, भने मतलब wherever you want to go, you can go नि त। तर त्यही लाग्छ।
अहिले चाहिँ अलिकति राइडिङको कम भयो कि अलिकति पिज्जातिर एकदम प्रोफेसनतिर प्यासनतिर अलिकति फोकस हुनुभयो जस्तो होइन?
बाइक पनि त प्यासन त प्यासन हो, बोथ।
होइन, अनलाइनबाट हेर्दा चाहिँ हामी त यता हो नि त।
बाइक प्यासन होइन, bike hobby.
Okay,
okay, hobby.
Hobby र प्यासनमा धेरै फरक छ।
फरक।
You have to choose all the time होइन। हबी र प्यासनमा चाहिँ धेरै नै फरक छ, धेरै नै फरक छ। प्यासनलाई जति इन्भेस्टमेन्ट हबीलाई गर्नु पर्दैन, प्यासनलाई त धेरै नै इन्भेस्टमेन्ट गर्नुपर्छ नि। अब तिमीहरूलाई के ताक्ने होइन, करियर सुरु गराएदेखि काम बाहेक एभ्री डे म 2 आवर्सदेखि 4 आवर्स फुडको त्यसभित्र मात्र पर्छ, त्योभित्र मात्रको काम गर्छु क्या, काम बाहेक।
ए त्यो
चाहे त्यो फुड भिडियोहरू हेरेर बस्नु परोस् होइन,
इभन आफ्नै इन्स्टाग्राम पोस्टहरू राख्ने पनि भयो, त्यो पनि एउटा
त्यो पनि एउटा भयो।
त्यो पनि
अनि त्यो कन्सेप्ट क्या, it's all about concept. अहिले आएर चाहिँ सिकायो है कन्सेप्ट चाहिँ मैले, पहिला त खासै कन्सेप्ट मसँग थिएन, किनभने जहिले पनि मास्टरी लिनुपर्छ क्या जे चिजबाट पनि। अनि मास्टरी भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यो क्रिएसनको लेभल पुग्नुपर्छ क्या, आफूलाई आर्टको लेभल पुग्नुपर्छ क्या।
हो, आर्ट।
जस्तै अब हाम्रो सारा टु क्युब होइन, किनभने त्यो मान्छेले पनि मलाई धेरै कुरा सिकाएको छ क्या, त्यो आर्टको बारेमा सिकाएको भने you have to feel that things क्या, आर्ट डजन्ट कम्स लाइक।
यसरी हुँदैन।
अनि त्यसको पनि एउटा तरिका हुन्छ क्या, लाइक तिम्रो फेजहरू आउँछ क्या। किनभने अब मैले एउटा पिज्जा डो बनाउनुलाई मात्र मलाई 2 वर्ष लाग्यो डो बनाउनुलाई।
मतलब त्यो पर्फेक्सनको लेभलमा जानलाई
पर्फेक्सन भन्नु मिल्दैन क्या, नथिङ is perfect क्या, पर्फेक्सन भन्ने चिजै छैन क्या मेरो लागि त। आर्टमा त पर्फेक्ट भन्ने चिजै हुँदैन।
हुँदैन।
फर्स्ट अफ अल एउटा कुरा पर्फेक्ट भने के पर्फेक्ट, तिमीले जहाँ पनि खोट देखाउनु मिल्छ। Who is perfect? Nobody is perfect, nobody in this world is perfect. त्यहाँ हुन्छ नि जुन पर्फेक्ट मलाई हुनु पऱ्यो क्या, तिमीलाई होइन क्या, होइन मलाई हुनु पऱ्यो क्या, मैले चाहेको के हो त्यहाँ पुग्नु पऱ्यो क्या म,
चित्त बुझ्नु पऱ्यो आफूलाई। त्यो
हो।
त्यही हो क्या पर्फेक्सन भनेको। अब भने मतलब अब मलाई चाहेको डो मात्रै एउटा मैले त्यो बनाउनलाई एभ्री सिङ्गल डे डो बनाएर प्रुभ गर्दा त्यो डो अब Pizza dough is quite different क्या। You have to put the life inside that dough क्या। जस्तै हाम्रो आमा बाउहरूले बनाउँछ नि त, आमाहरूले बनाउँछ नि त, लाइक छ्याङ, you have to put life क्या त्यहाँ।
त्यस्तै
लिभिङ बिङ्स हालेर बनाउनु पर्ने चिज हो क्या, लिभिङ अर्ग्यानिजम बनाउनु पर्ने चिज हो क्या त्यो।
हो, इस्ट इस्ट।
It's not joke नि त, लाइक बच्चा पाउनु जस्तै हो क्या त्यो।
तर
बच्चा पाउनु भने पनि एउटा लिभिङै हो नि त होइन, लिभिङ।
यो कुरा तपाईँले, मैले त फर्स्ट टाइम सोचेँ यसरी त यो लेभलमा, किनभने स्याङ बनायो खायो सक्यो त्यो होइन, लिभिङ बिङ बनाउने भने त हो नि।
नो, डिफ्रेन्ट पर्सपेक्टिभ।
त्यो फर्मेन्टेसन त्यो एउटा बेबी नै हो क्या मेरो लागि चाहिँ, एउटा बेबी नै हो क्या त्यो। त्यो एउटा एभ्री सिङ्गल डो मेरो लागि बेबी हो क्या।
है।
मैले त्यसलाई ट्रिट पनि त्यसरी नै गर्छु। त्यो हो क्या प्यासन। ए आज गर्दिनँ, आज मलाई मन छैन, जहिले गरे न, have to treat them well क्या। अनि त्यही हिसाबले रिजल्ट आउँछ क्या। भने नि त त्यो फर्मेन्टेसन मात्रै मिलाउनलाई मेरो फर्मेन्टेसन चाहिँ कस्तो हुन्छ भने 72 आवर्सको फर्मेन्टेसन हुन्छ क्या पिज्जा डोमा। तपाईँले पिज्जा डो बनायो यतिकै बेक गरेर सक्यो होइन क्या, 3 डेज राखेर पनि कति उठाउने हुन्छ कि
3 डेजहरू राख्नु। लङ प्रोसेस नै हो।
उठाउने मतलब कसरी त्यो राइज हुन्छ हुने त्यसो ए अँ अँ
लङ प्रडक्ट। अब एउटा डो त्यहाँ त एयर पकेटहरू हाल्नु पऱ्यो नि त, कस्तो एयर पकेट हाल्नु त्यसमा डिपेन्ड हुन्छ क्या। फेरि यत्रो ठुल्ठुलो खालो परेको एयर पकेट हाल्ने कि लाइक सानो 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 एयर पकेट हाल्ने कतिको, it's different, it's different. धेरै छ क्या त्यहाँभित्र इनसाइड क्या, इनसाइडको कुराहरू क्या। अब कतिपय टाइममा इस्टै मात्र हाल्दैन नि त, अब स्टार्टर हुन्छ, धेरै कुरा हुन्छ क्या त्यो टेक्निकल चिजहरू। यस्तो गर्दा गर्दा टेम्परेचर गन त बोकेर डो बेल्नुपर्छ, टेम्परेचर गन धेरै फरक पर्छ।
टेम्परेचरले पनि धेरै फरक पर्छ।
चुइङ्गम खान्छ नि, चुइङ्गमलाई के हुन्छ, एउटा ग्लुटिन हो नि त, हाम्रो पिठोमा त ग्लुटिन हुन्छ नि त होइन, ग्लुटिनहरू अब लाइक त्यो ग्लुटिनहरू अब कस्तो हुन्छ भने चाहिँ चुइङ्गम खाँदा आइसमा राख्दा कस्तो हुन्छ, साह्रो हुन्छ नि, हिटमा राख्दा कस्तो हुन्छ, तन्किन्छ नि।
ग्लुटेन। तन्किन्छ।
त्यही हो यी अब अलिकति नर्मल टर्ममा भन्दा चाहिँ त्यही हो क्या, प्रोसेस त्यही हो क्या, बुझेन? लाइक हामीले अब त्योभन्दा बढी अब मैले इक्जाम्पल दिन चाहिँ गाह्रो हुन्छ टेम्परेचरको बारेमा चाहिँ होइन। लाइक धेरै धेरै चिजहरू हुन्छ, 24 डिग्री सेल्सियसमा आइस राखेर बनाउनुदेखि लिएर धेरै कुरा हुन्छ क्या त। अब स्पेसली भन्दा यो पिज्जा डोको लागि छुट्टै स्पेसल फ्लावर आउँछ, अनि लट अफ थिङ्स इनसाइड क्या। हेर्दा हामीले पिज्जा मात्र भन्छ क्या, त्यो होइन, त्यो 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 पिकमा मिटअप गर्न अब तिमीहरूले भन्यो नि त, अघि सगुनले भन्यो नि त, त्यो यस्तो यस्तो मान्छेहरूले पनि लाइक गर्छ भनेर, त्यो त्यति राम्रो नभएको गर्दै गर्दैन नि त। मैले भन्नु खोजेको चाहिँ त्यही हो कि, किनभने त्यहाँ हार्डवर्क देखिन्छ क्या। अब त्यो कुनै चिज आफू बुझेर हुन्छ, कुनै चिज आफू नबुझेर हुन्छ होइन। तर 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 अब तिमीहरूलाई पनि थाहा भएको त मात्र बाहिरको एपियरेन्सले ओके it's looks good भन्ने हो क्या, तर त्यसमा अब रियल प्रोफेसनलिजमको मान्छेहरूले हेर्ने
तरिका फरकले फरक, पर्सपेक्टिभ फरक हुन्छ नि त।
पर्सपेक्टिभ फरक हो, लिने फरक हो,
धेरै फरक हुन्छ क्या।
हामी हेर्दा त यो धुवै साइड हेर्छ यहाँ अस्ति झन् अब के ढान्नु है, अस्ति झन् यो फास्टिङ सास्टिङमा बसिरहेको बेला जहिले पिज्जा आयो है, ठुलै नेमासी कुही कुही नेमासी है, झन् त्यो कस्तो अपिलिङ देख्छ नि, झन् त्यो कलर यस्तो मिठो खेल्छ नि होइन, त्यसमा त्यो रातोदेखि लिएर हरियोदेखि लिएर उफ अँ त्यही हो कि आर्ट कस्तो अर्कै देखिन्छ नि,
साइड हेर्छौँ। प्रेजेन्टेसन।
त्यो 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 बुझ्नुपर्छ क्या त्यो आर्टलाई चाहिँ म कम्बिनेसन।
अपियरेन्स नै।
अब त्यहाँ तिमीहरूले हेर्दा अब फोटो मात्र देखिरहेको हुन्छ नि त्यो, त्यहाँ त आर्ट मात्र देखिरहेको छ, त्यहाँ मेरो फ्लेभर कम्बिनेसन पनि हुन्छ क्या,
त्यो टेस्ट चाहिँ अझ डिफ्रेन्टै हुन्छ।
डिफ्रेन्ट हुन्छ क्या। Flavour combination is very different, very
नेपालमा खुवाउनु मिल्दैन र भने
सानो नै एउटा
2 वर्ष डेढ न प्याज न खुवाउन मिल्दैन,
मिल्छ मिल्छ किन नमिल्नु, तर त्यही रेसियोको त्यही चिजको बन्दैन, हुँदैन।
हुँदैन है।
अब त्यो अब पास्ता जस्तो होइन क्या, भर्खर भर्खर बनायो ल भनेर खुवायो खुवाउनु मिल्दैन क्या। फर्मेन्टेसन भयो नि त, फर्मेन्टेसन टेक्स टाइम नि त। छ्याङ अब तँले पकाउन सक्दा खुवाउनु मिल्दैन
सर
मिल्दैन त्यही त।
भने जस्तो तँले कुरा गरिस् क्या, त्यो एक दिनमा खानु मिल्ने चिज हो र।
मलाई यो पास्ताको कुरा याद आयो सलन, तँलाई याद छ? एकचोटि क्रिम राखेर खुवाएर कोही त्यो रेवाडीको कुरा कतारबाट फर्केछु है, त्यो थोरै खान त मिठो छ।
अनि मिठो लागेन
छु छु त्यहाँ ढेको चलाउनु हो के के राखेर बनाएको थियो?
अब अहिले बिर्सिसक्यो, कहाँ याद हुन्छ जहिले।
के के थियो?
यसलाई याद हुन्छ, यसलाई त याद हुन्छ।
ठुली उलिसे हामीले त्यो पास्ताका।
ए हाम्रो खानेकुरा अलिक चेन्ज छ, हाम्रो डिफ्रेन्ट छ, तर हाम्रो खानेकुरा चाहिँ एकदम बेस्ट खानेकुरा हुन्छ क्या। म एज अ सेफ होइन, म अब त्यो दुई चारवटा बुक चाहिँ लेख्दैछु क्या,
ओके।
अबाउट बफलो मिट्स क्या। बुकको नामै राँगाको मासु हुन्छ।
ओए डेन्जर फुइँ त कस्तो राँगाको मासु
किनभने यो हाम्रो एउटा राँगाबाट कतिवटा आइटम बन्छ
ए उफाल्न चलायो त नि वे अपोएर
ओए त्यो
अब बुझ्यो नि त। अब तँलाई मैले केही भन्नुपर्छ, अब त अघि अलिकति बुक एउटा हुन्छ
बुक त मजाले भन्छ।
हो नि, त्यो राँगो मासु भन्दा सानो टन जस्तो।
मैले हाफ वे आउट गरिसकेँ होइन, एउटा मेरो प्रश्न, मैले हाफ वे आउट गरिसकेँ। हाफ वे आउट भनेको अब कस्तो हुन्छ, रेसिपीहरू छ क्या, मसँग रेसिपी छ, त्यसलाई चाहिँ अब जस्ट लेख्ने मान्छे चाहियो, एकजना लेख्ने मान्छे भयो भने चाहिँ चाँडै पब्लिस। अनि एउटा चाहिँ अर्को किताब पनि लेख्नु मन छ, भए
त्यो पनि हो यार।
पनि एउटा लेख्नु मन छ, त्यसको पनि प्रेपहरू छ, तर टाइम पनि छैन, त्यो पनि छैन, प्रेपहरू चाहिँ छ
हामीले हो तपाईँहरूले उता अस्ट्रेलियामा पनि एज अ सेलिब्रेसन यो जात्रा बेला पनि यो पनि कसको आइडिया चाहिँ तपाईँकै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जात्राको माहौल भएको एउटा कुरा जात्राको हो।
स्टार्ट यस्तो
भिडियो हेर्दा सबैको भिडियोमा फेरि तपाईँ नै छक्क छक्क मजिलो भए पेको गागटी डल्छ चाहिँ जय।
थाहै पाउन माल्ने बजाउनेहरू पनि चाहियो नि त कि।
होइन। अब त्यो आइडिया त सबैकै हो, मेरो मात्र होइन, होइन दाईहरू हुनुहुन्छ, प्रेरित दाई
राई दाईहरू
होइन, अरू दाईहरू पनि हुनुहुन्छ, रुपेश दाई, रुपेन दाई, सरी रुपेन दाई, रुपेन दाई चाहिँ चिन्दैन होला तिमीलाई, प्रवेश दाईको दाई हो क्या, ठुलो दाई
ए
रुपेन दाईहरू,
ए थिमीको दाई, ए हाम्रो बडी बिल्डर प्रवेश दाईको भन्नुभयो। ए ओके,
प्रवेश दाईको दाई हो क्या रुपेन दाई। अब सबैजना मिलेर एकजनाले गर्न सक्ने चिज होइन नि त, कम्युनिटीलाई सम्हाल्नु पर्ने त कहाँ एकजनाले गरेर हुने चिज हो क्या, कम्युनिटी हो यार।
त्यो होइन, जात्रा जस्तो कुरा होइन।
उता मध्यपुर कम्युनिटी अलिकति है।
मध्यपुर थिमी कम्युनिटी हो, लाइक कम्युनिटी अगाडि बढाउनु चाहिँ दाईहरूको धेरै हुन्छ होइन। अब मेरो त थियो अलिअलि, खासै एक्टिभ छुइनँ नि त
जात्राहरू भयो भने।
होइन, जात्राहरूमा त एक्टिभ छु, तर अलिकति म के भनौँ प्यासनमा धेरै डुबिरहेको, अलिकति मैले टाइम चाहिँ निकाल्न सकिरहेको दाइहरूले।
त्यो चाहिँ अस्ति भर्खर पनि सेलिब्रेसन भइरहेको छ भने त।
आजै भइरहेको छ नि, आजै
ए
मैले एक दुईजनाको स्टोरी हेरिरहेको थिएँ, हो टिमासीमा बजाइरहेको थिएँ।
हाम्रो आजै भइरहेको छ।
जात्रा मात्र हो कि अरू दसैँ प्रोग्रामहरू,
दसैँको प्रोग्रामहरू पनि हुन्छ क्या अरे?
अब होली त्यस्तो जात्रा चाहिँ स्पेसली हो नि होइन, अर्को ग्यादरिङ त भइरहेको एभ्री विकेन्डतिर वान्स 2 हप्तामा फ्राइडे नाइटमा एकचोटि चाहिँ भेटिरहेको हुन्छ।
होली?
म चाहिँ खासै पुग्दिनँ है, होइन, म चाहिँ खासै पुग्दिनँ, म चाहिँ अलिकति काममै बिजी।
कस्तो होम जस्तै फिल हुन्छ कि आफ्नै अब जस्तो सबै ठाउँकै भयो नि त, मध्यपुरै भयो नि त।
त्यही नि, अब कस्तो कुरा गर्ने भने अब तिम्रो ग्रुप साथीहरू याद गर न, लाइक तिमीको एक ग्रुप, नवदेशको एक ग्रुप, बुढेको एक ग्रुप, त्यस्तो हुन्छ। अब जहाँ पनि त्यही त हुन्छ। त्यस्तो भएपछि त अब हामी मध्यपुरमा र त्यो रमेश दाईको क्याफेमा बसेर कुरा गरेर रियल कुरा होइन,
हो, रमेश दाईको क्याफे त झन् मिड पोइन्ट ठ्याक्कै एक्जाम्पल मिल्छ कि
त्यही हो क्या,
अब केटाहरू पनि फेरि म्याक्सिमम् त्यस्तै नचिनेको कोही हुँदै हुँदैन होइन, त्यही त।
बढेको केटाहरू पनि हुन्छ नगदेशको नि।
त्यही हो क्या। रियलमा भन्दा चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ, सबैजना हुन्छ क्या, फ्रेन्ड्स, सबै फ्रेन्ड्सहरू त्यही हो।
रमेश दाईको
रमेश दाइको इक्जाम्पल चाहिँ भयो।
अब कलेज लाइफमा बसियो नि त, अनि त्यस्तै त हो नि, नगदेशको साथीहरू ग्रुप हुन्छ, तिमीको साथीहरू ग्रुप हुन्छ, बडेको साथीहरू हुन्छ, त्यस्तै हो।
धेरैजना हुनुहुन्छ है तर मध्यपुरको त
हामी त भइसक्यो नि 300-400 जनाले मान्दैन होइन, मान्दैन नि,
तिन चारजना यता मध्यपुरको मात्र
त्यही कम्युनिटी नै
400 जना है
कम्युनिटीभित्रै 300-400 जना मान्छे
अझै थपिँदैछ।
थपिँदै भन्दा पनि नआएको त कति छ कति छ नि।
थपिँदैछ एभ्री इयर।
चाहिँ अब नेपालबाट अझै गइरहेकोहरू छ, मतलब अब त्यहाँ इन्भल्भ नहुने पनि धेरै छ होला।
धेरै छ, त्यो इन्भल्भ नहुने पनि धेरै छ।
सिडनी बेस मात्र हो कि
अब म्याक्सिमम् सिडनी बेस भयो।
म्याक्सिमम् मान्छेहरू चाहिँ कति?
अनि अब दाईहरू थोरै मेलबर्न जानुभएको छ, अब हाम्रै साथीहरू पनि मेलबर्न गइरहेको हुन्छ होइन। अब कोही क्यानबेरा, कोही कस्तो, त्यो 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 स्टाइल।
ए अझ त्यो इभेन्टहरू हुँदा चाहिँ सबै फेरि आउँछ नै, त्यहीँ सिडनीमै भेला हुने हो कि जसरी जात्रा भन्नुभयो होइन?
अब हाफ आउँछ कहाँ, यहाँ जस्तो हुँदैन क्या, अब जात्रा भन्न साथ हुँदैन क्या, त्यो चाहिँ नसोचौँ नआयो होइन।
टाइम मिलाउनु पऱ्यो।
अब जो फ्री हुनुहुन्छ उनीहरू चाहिँ त्यो
त्यही पनि नम्बर त धेरै नै हुन्छ है,
नम्बर त हुन्छ, धेरै मान्छे हुन्छ।
त्यत्रो देखिरहेको हुन्छ।
तर मैले भने नि यहाँ जस्तो होइन क्या लाइफस्टाइल। फर्स्ट भनेको वर्क फर्स्ट भनेको, भोलि काम नहुन साथ सबै चिज ब्ल्याक आउट हुन्छ।
वर्क
त्यो एउटा चाहिँ छ क्या त्यहाँ, त्यो चिजहरूलाई धेरै मेन्टेन गर्नुपर्छ। अहिलेको फेरि अब नयाँ भाइहरूलाई स्पेसल्ली पढ्नु पऱ्यो, काम गर्नु पऱ्यो, फिज हुन्छ होइन। अब फिज पनि तिर्न गाह्रो हुन्छ क्या, कमाउने त परै जाओस् क्या, उनीहरूले कमाउने त परै जाओस् क्या।
परै जाओस्।
मलाई चाहिँ यो भन्न मन लाग्छ कि होइन, लाइक फ्यामिलीले चाहिँ एक्सपेक्ट नगर्दा हुन्छ क्या,
हो,
Few years, few years.
few years Expect नगर्दा हुन्छ क्या, लास्टै टफ टाइममा हुन्छ क्या। मलाई चाहिँ के लाग्छ थाहा छ, हामी यहाँको जति सबैलाई एकचोटि लगेर त्यहाँ राखिदिउँ जस्तो लाग्छ क्या त्यो फेजमा क्या, अनि मात्र थाहा हुन्छ क्या मेन अफ लाइफ struggle क्या।
struggle, रियल स्ट्रगल हो।
धेरैजना त्यहाँबाट उम्किन्छ, धेरैजना उम्किन सक्दैन क्या। हाफ अफ the मान्छेलाई चाहिँ ट्रमै लाग्छ, किनभने अब घरमा केही नगरेर हुन्छ, मम ड्याडले कसरी पाइरहेको होइन।
पुरै डिपेन्डेन्ट भएर बसिरहेको
अनि थस्न जात आफैले खाना पकाएर खानु पर्दा, फ्यामिली विदाउट फ्यामिली, फ्यामिलीको यादमा बाँच्नु पर्दा, लाइक अब जान
भनेर आनन्दले खाना खाइरहेहरू।
आनन्दले घरमा खाना खाएर बसिरह, 10 बजीसम्म सुतेर बसिरह, रातभरि गेम खेलिरह। फ्यु मेरो भाइहरू पनि छ होइन, जुन चाहिँ अब लाइक यो होइन, यहाँ चाहिँ यो चल्दैन भनेर नयाँ नयाँ चिजहरू। तर मलाई चाहिँ एउटा कुरा चाहिँ त्यही लाग्छ, फ्यामिलीलाई चाहिँ अब जति पनि आफ्नो सन्स डटरहरू बाहिर हुन्छ, छोराछोरीहरू बाहिर हुन्छ, एक्सपेक्टेसन चाहिँ नराख्दा हुन्छ जस्तो लाग्छ कि, किनभने they struggle.
एक्सपेक्टेसन चाहिँ हाई।
जुन यता देखिँदैन है।
यता के देखिन्छ र भने केही देखिँदैन नि, केही नै देखिँदैन नि, दुइटा फोटो देखिन्छ नि होइन र।
यता त खुसी, खुसी मात्र देखिन्छ यता त है।
त्यो तर त घरबाट सपोर्ट भयो भने त धेरै राम्रो,
घरबाट नि यसो बुझिदियो भने
बुझ्यो, धेरै राम्रो।
स्टुडेन्ट लाइफ अलिकति है त्यस्तै।
अनि यो बेस अन हाम्रो त्यसमा मात्र होइन कि यो सबै जति पनि फ्यामिलीको बच्चाहरू हुन्छ नि बाहिर, धेरै एक्सपेक्ट गर्छ क्या। It's really hard क्या, it's really tough, एकदम टफ क्या। तिमीलाई सिधै होइन, अब यहाँको बच्चाहरू कस्तो हुन्छ भने लेभल 1मा खेलिरहेको हुन्छ, सिधै लेभल 10मा फालिदिन्छ क्या। त्यो उनीहरूसँग टाइमै हुँदैन कि त्यो बिचको जम्प गर्ने क्या, प्रोसेसै गर्न
प्रोसेसै गर्न सक्दैन।
गर्न सक्दैन।
सक्दैन क्या। अनि त्यो जति पनि हुन्छ नि ल्याक हुन्छ क्या तिनीहरू, म कहाँ छु, म कहाँ छु भन्ने जस्तो हुन्छ क्या, लुपमा जान्छ क्या उनीहरू,
अन्त कहाँ छु भन्दा भन्दा फ्यु इयर्स बितिसक्छ है।
बितिसक्छ क्या, लुपमा हुन्छ क्या। स्पेसली त्यो लेभल वानको प्लेयरहरूलाई सिधै लेभल 10मा फालिदिन्छ। म इभन बाहिर गएर आएको मान्छेलाई त मलाई लेभल 3बाट मलाई 10मा फाले जस्तो फिल भएको थियो, लेभल 3बाट 10मा फाले जस्तो, लास्ट बस्छ अगाडि जस्तो, कसम भनेको भने लास्टै त्यो इजी छैन क्या। म त एटलिस्ट स्किलफुल मान्छे थिएँ नि त, स्किल छ क्या मसँग, एटलिस्ट मसँग फ्यु इयर्सको एक्सपिरियन्स छ क्या।
एक्सपिरियन्स छ, त्यो पनि राम्रै ब्याकग्राउन्डको कम्पनीमा काम गरिरहेको
त्यही हिसाबले चाहिँ मैले होइन
अझ विदाउट स्किल जानेहरू छन्।
एक्सपिरियन्स है, दुःख नि।
होइन अब यस्तो हो क्या,
जस्ट विदाउट स्किल्स चाहिँ फेरि।
विदाउट स्किल्स एक त गाह्रो नै हुनु भयो, सेकेन्डरी कुरा तिम्रो स्किल प्रपरली युज हुँदैन क्या, बुझेन? त्यो प्लेटफर्ममा जानलाई तिम्रो स्किल पनि युज हुँदैन क्या।
त्यो प्लेटफर्म पुग्नै गाह्रो छ नि।
अब यहाँ ल डक्टरै भनेर गयो पनि उसले डक्टरको काम पाउने होइन नि त एक दुई वर्षमा।
पाउँदैन।
जेरोदेखि नै सुरु गर्नु पऱ्यो है।
Zero, start with zero bro.
start Zero.
You don't have anything, fucking not even a mattress.
You are no one here. You are nothing here.
You are nothing क्या। जोसुकै जसोसुकै होस् क्या, बढीमा सुत्यो होटलमा सुत्ला, $120 तिर्नुपर्छ वान नाइटको।
अनि
ल सस्तो भनेकै $75 तिर्नुपर्छ तैँले वान नाइटको होइन।
अनि
भनेपछि like you don't have anything क्या। त यो यस्तो कुरा गर कि होइन, हाम्रो अब यो कस्तो स्टाइलले भनौँ कि हामीले धेरै देखाएको छ नि त काठमाडौँ माइग्रेट भएको मान्छेहरू, they came with nothing,
Nothing.
Nothing.
same same, ठाउँ ठुलो, प्रोसेस ठुलो, सबै ठुलो होइन, सेम।
Same.
यहाँबाट के प्रेसर कुकर बोकेर जाने हो, थाल दुइटा बोकेर जाने हो होइन, रियल कुरा हो। किनभने जे बनाउँछ त्यही बनाउँछ क्या, that's a struggle क्या। त्यही भन्दैछु त, जेरोमा लेभलमा बसेर एकैचोटि लेभल 10 हाम फाल्दा अनि हाफ अफ the बच्चाहरूले चाहिँ भाइहरूले प्रोसेस गर्न सक्दैन क्या, प्रोसेस गर्न सक्दैन, दिमागै चल्दैन नि।
कोपै
तँले कहाँ खाना पकाउनु पर्ने होइन, ए you have to do every fucking single things by yourself.
फेरि For yourself.
Can you imagine? चामल किन्न जानुपर्ने, तरकारी आज बेलुका के पकाउने, आज लुगा धुने, can you guys imagine?
अनि अझ त्यो सँगसँगै कलेज पनि आयो फेरि।
College, त्यसपछि सँगसँगै काम, ओ my God, धेरै गाह्रो हुन्छ यार कुराहरू त्यो।
काम।
It's not easy है, किनभने यहाँ त है बाबु राजा भन्यो कार्टमा चिया आउँछ होइन, like it's very different. किनभने स्टार्ट गर्नु है, स्टार्ट गर्नु स्ट्रगल गर्नु चाहिँ त्यहाँबाट प्रोसेस भइसकेपछि त फेरि रकेट दौडिन्छ नि त। फेरि अब लेभल 10 नै पुगेपछि त लेभल 10को एटिच्युड हुन्छ नि त फेरि होइन त।
एउटा पिकअप लिइसकेपछि
त्यहाँ मिडलको 2 3 त्यसमा स्टेबल भइसकेपछि त लेभल 10 नै पुगिसक्यो नि त। अनि हाफ अफ the मान्छे चाहिँ कस्तो हुन्छ भने चाहिँ प्रोसेस गर्न सक्दैन, they will stop in same process क्या होइन। अनि
एडिक्सनहरूमा पनि लाग्छ होला है।
धेरै छ, धेरै छ एडिक्सन भनेको ड्रिङ्किङ एडिक्सन, ग्याम्लिङ एडिक्सन।
छ।
किनभने अस्ट्रेलियामा ग्याम्लिङ एकदम छ्यापछ्याप्ती क्या।
म्याक्सिमम् लेभलमा हो।
यहाँ भट्टी भने जस्तै ग्याम्लिङ हुन्छ क्या त्यहाँ, यहाँ भट्टी भने जस्तै क्या, हाम्रो यो चोकमा भट्टी छ, त्यो चोकमा भट्टी छ भने जस्तै त्यहाँ चाहिँ ग्याम्लिङ क्या। धेरैजना अब त्यो ग्याम्लिङमा चाहिँ धेरै फसिन्छ क्या, ड्रिङ्किङ एन्ड ग्याम्लिङ। अब अलिकति बढी भयो भने चाहिँ drugs and all this, drugs and all this सिट्समा चाहिँ अलिक कमै फस्छ जस्तो लाग्छ, तर फस्छ,
Why not?
Why not, try गर्न थालेपछि भएन। अनि एउटा अर्को कुरा के हुन्छ भने चाहिँ यहाँ चाहिँ यस्तै कब्जा भइरहेको मान्छेहरू फ्रिडम पाएपछि चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ।
Freedom.
यो चाहिँ मेरो मात्र इभ्यालुएसन हो होइन, यो कसलाई टार्गेटेड चाहिँ होइन।
होइन, पर्सनल
त्यो अभियसली नै हो नि। अब हाम्रो सोसाइटी यस्तो कन्जर्भेटिभ सोसाइटीमा कन्जर्भेटिभ माइन्डसेटमा बसिरहेको मान्छे त्यहाँ गइसकेपछि अब फ्रिडम पाउँछ, जसले पनि फ्रिडम पाउँछ, जे नै गर्न
फ्रिडम पाउँछ,
एकैचोटि सबै पाउँदा के गर्ने के गर्ने आत्तिन्छ नि त।
पायो।
त्यही क्या भन्दै सुन्ने, रेस्पोन्सिबिलिटी नै हाई हुन्छ कि। भोलि लुगा नभएपछि आफूले नलाएर जानु पाउनु भयो, गनाउने लुगा लाएर जानु भयो, हाइजिन उत्तिकै हुन्छ होइन।
है।
यहाँ जस्तो हामीले एकै हप्ता एउटै लुगा लाउने कुरा हुँदैन, Everybody is looking at you है,
त्यही त।
सबैले हेर्छ त्यहाँ। स्पेसली मै एभ्री डे सेफ कोट त चेन्ज गर्नै पऱ्यो, त्यहाँ अगाडि हेर्नु पऱ्यो, त्यो एउटा त मैले धुनै पऱ्यो होइन।
सेफको त झन्
त्यस्तो हो क्या प्रोसेसहरू सबै आफैमा पर्छ लाइक। अनि केही नगरिरहेको मान्छेलाई त प्रोसेस गर्न गाह्रो हुँदैन। यहाँबाट त पुरैमा हामी त पुरै आँट, ए यो गर्छु त्यो गर्छु यस्तो गर्छु त्यस्तो गर्छु भनेर हिँड्छ, तर हम्बल बनाउँछ त्यो ठाउँले।
त्यहाँ पुगिसकेपछि अनि रियालिटी चेक खालि।
रियालिटीले चाहिँ हम्बल बनाउँछ, तर हम्बल बनाउनु पनि सिक्छ।
रियालिटी।
एरोगेन्टनेस बिस्तारै आउँछ, इगो अलिअलि आउँछ, आउनु चाहिँ आउँछ, सबैमा आउँछ। किनभने इगो आउनु किन आउँछ थाहा छ? किन इगो आउँछ थाहा छ?
किन?
गराया हुन्छ नि त त्यसले
Because you have achieve something खालि।
होइन क्या, अचिभ मात्र होइन क्या, गराया हुन्छ क्या, गराया हुन्छ क्या त्यसले। आफ्नो लुगा आफैले धुवा हुन्छ भने त यहाँ घरमा बसेर तैँले तेरो लुगा धुन्छ, उसले धुन्छ नि त, खाना पकाएर खान्छ उसले, अलिकति त आउनु पऱ्यो नि त।
धुँदैन।
अनि कस्तो फिल हुन्छ भने चाहिँ सबैलाई, मलाई जहाँसम्म थाहा लाग्छ, I don't need anyone to live my life, I can do it.
अब चाहिँ एक्लै सक्छु, इन्डिपेन्डेन्टली।
इन्डिपेन्डेन्ट फिल
Independent life हुन्छ क्या, फुल अन इन्डिपेन्डेन्ट लाइफ हुन्छ क्या त्यहाँ चाहिँ रियलमा, किनभने आफैले कमाएर हुन्छ, आफैले गरेर सबैको हात त आइहाल्छ नि होइन।
गरेर।
त्यो एउटा चाहिँ राम्रो हो, इन्डिपेन्डेन्ट हुन्छ, you can travel world by yourself.
या
त्यही हो।
अब नेपालमा बस्यो है, नेपालमा त सबजना डिपेन्डेन्ट नै हुन्छ।
अब यस्तो हो, मैले अघि भनिहालेँ नि, फ्लो गर्न सक्यो भने यहाँ पनि हुन्छ कि, त्यहाँको चाहिँ यहाँ काम गऱ्यो भने त ए बेस्ट, त्यो एउटा हुन्छ नि, त्यो प्लेटफर्म छैन क्या, त्यो प्लेटफर्म छैन क्या।
हो।
अनि हामी पनि अल्छी हो क्या, म यहाँ बसेर काम गरेँ भए 9 बजेदेखि 10 बजेसम्म काम गरेर बस्नु सक्छ, स्यालेरी एक त कम हुन्छ, प्लेटफर्म अलिकति कम होइन। अब भनौँ न त त्यहाँको जति यहाँ गऱ्यो र रिजल्ट अलिकति आयो भने चाहिँ गर्छ होला सायद धेरैले,
हो, अभियसली।
धेरैले गर्छ होला सायद, धेरै मान्छे बाहिर जाँदैन होला जस्तो लाग्छ। एटलिस्ट अलिकति रिजल्ट मात्र राम्रो आएको होला, किनभने यहाँ बसेर फार्मिङ गर्दा पनि 1 लाख रुपियाँ त मन्थली कमाउला नि त,
कमाउँछ।
हाउस हुनु पऱ्यो नि त, कहाँ बेच्ने, ठाउँ हुनु परेन, कहाँ बेच्ने, बेच्ने ठाउँ चाहियो, गर्ने ठाउँ चाहियो, त्यो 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 क्रिएट नभएर मैले पनि यहाँ म पनि त अब चाहिँ म बाहिर जाँदिनँ, म यहीँ बसेर के गर्नुपर्छ गर्छु भनेर बसेको मान्छे हो नि त म पनि होइन।
हो।
सेकेन्ड वेभमा त म निस्कायो हो होइन, फर्स्ट वेभमा त अब म बाहिरै जाँदिनँ भनेर आएको मान्छे हो नि त। I tried restaurant खोलेँ होइन, अब गन्तव्य यहाँसम्म मात्र रहन्छ, you have to chase lot of thing, you deserve a lot भन्ने जस्तो लाग्यो क्या मलाई चाहिँ।
हो।
मलाई चाहिँ त्यही लाग्यो, you deserve a lot. किनभने मैले यहाँ पनि त त्यत्रो गरेँ नि त, माइक्रोग्रिन्स नेपाल भनेर फुड इन्डस्ट्रीमा त गरेको छु धेरै चिजहरू, यहाँ पनि रेभोल्युसन त दिएको छु नेपाललाई पनि पहिला, अहिले त धेरैले भुलेर गइसक्यो दाइहरू त्यो बेला हुनुहुन्थ्यो कि, लाइक रेभोल्युसन त थियो। अहिले चाहिँ होटल इन्डस्ट्री नेपालमा पनि धेरै राम्रो। त्यही
त्यो तपाईँहरूले फर्स्ट ब्याक भइसकेपछि त्यो कतारबाट भएपछि त्यो क्याफे the मुद्राज भनेर खोलेको छ नि।
बसन्तपुर त्यो भने नि त, म अब बाहिरै जाँदिनँ, मैले काम गरेँ नि यार, हामीले यही गर्न सक्दैन। म त्यही भएर म अलिकति डिफ्रेन्ट छु क्या, लाइक म कहिले कहिले स्टक भएन क्या। I always use the experience क्या, एक्सपेरिमेन्ट भइरहेको हुन्छ क्या मेरो। भने नि त अब यहाँ नेपाल फर्केँ, I stop few months, यस्तै 3-4 मन्थ्स त बसेँ। अनि त्यहाँबाट मैले फ्रेन्च रेस्टुरेन्टमा गरेको थिएँ लाजिमपाटमा फर्स्ट टाइम होइन। अनि त्यहाँ गरेको थिएँ, त्यहाँ पनि मैले कति गरेँ होला 8-9 महिना, म स्टक भइनँ क्या, स्टक भएन क्या। मेन मेरो सबैभन्दा राम्रो कुरा भन्दा म कहिले स्टक भएन, म फ्लोमै गइरहेँ क्या, एक्सपिरियन्स बटुल्दै गएँ, एक्सपेरिमेन्ट गर्दै गएँ क्या। एक्सपेरिमेन्ट नगरिकन एक्सपिरियन्स बटुलिँदैन।
होइन, अब पास्ट लाइफको कुरा गर्नुपर्दा तपाईँ पनि त अलिकति काइन्ड अफ एडिक्सन त हो नि होइन? एडिक्सन, काइन्ड अफ एडिक्सनमा लागेर, तर you so get out from that place नि त।
काइन्ड अफ
अब धेरै मान्छेहरू त हाम्रो स्पेसली हाम्रो बडे यो हाम्रो मध्यपुरमा त धेरै यङ्स्टरहरू छ नि है, त्यो के भन्छ एडिक्सनमा लागिरहेको। सो तपाईँ त निस्किनु भयो, लाइक के त्यो अब कुन माइन्डसेट थियो त्यो बेला चाहिँ? अब
माइन्डसेट भनेको अब कस्तो हुनुपर्छ
अहिले पनि छ नि त धेरै त्यही लाइक जोनमै बस्नेहरू, which like you just share stuck भइरहेछ होइन, त्यसैमा स्टक भइरहेको मान्छेहरू।
अनि अब त्यो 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 एडिक्सन भनेको सबैको फेज छ क्या, चाहे रक्सी खाने होस्, चाहे अरू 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 चिजहरू लिने होस्, सबैजना एडिक्सनमै बाँचिरहेको छ क्या। चाहे मोबाइल हेर्ने मात्रै होस्, एडिक्सनै हो क्या त्यो, काइन्ड अफ सबै एडिक्सनै हो क्या सबैजनालाई क्या।
एडिक्सन
फोन मात्रै चलाउनु पनि एडिक्सन हुन्छ क्या, तँलाई एक दिन फोन छोड्थेँ गाह्रो।
गाह्रो हुन्छ।
त्यो चाहिँ अब म यति बजे सुत्छु, म फोन छुँदिनँ भन्न सक्नु पऱ्यो क्या, बुझेन? त्यो भनेको के भन्छ भने will power भन्छ क्या। विल आफूले चाहनु पऱ्यो क्या, विल हुनु पऱ्यो क्या।
नो भनेपछि no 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 no, that's the power क्या। किनभने धेरैसँग will power हुँदैन क्या, अनि they stop भन्यो नि त। अब मलाई भोलि बिहान 5 बजे उठ्नुपर्छ, त 1 बजेसम्म फोन चलाएर बसिरह्यो भने त्यो पनि त एडिक्सन हो नि त, सुत्न सकेन नि त तिमी। त्यही हो एडिक्सन भनेको, अरू केही हेर्नै पर्दैन क्या। त्यो ड्रग होस्, अल्कोहल होस्, whatever it is, weed होस्, जेसुकै होस्, विल जबसम्म हुँदैन नि, I can do it वाला फिलिङ्स हुँदैन नि त, will power हुँदैन नि, तबसम्म केही हुँदैन। त्यही विल पावरलाई पहिला मेन्टेन गर्नुपर्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। हुनु पनि त हो नि, होइन र? विल त चाहियो नि त। म छोड्छु भनेपछि छोड्छु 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 हुनु।
अब किनभने हाम्रो अब कति
अनि त्यो चाहिँ एउटा कुरा, अर्को कुरा त्यो चाहिँ आफूले आफूलाई रेस्पेक्ट गरायो क्या।
गरे हो,
फेरि यो will power बढाउनु भनेको आफूले आफूलाई रेस्पेक्ट गरायो क्या।
हाम्रोतिर इक्जाम्पल छ नि त, कति अब केटाहरू त्यो एडिक्सनमै बिग्रिएर इभन बचेर अब रिह्याबमै दुई तिनचोटि गएर अब आएर पनि still stuck in that part है। अब त्यही विल पावरकै कुरा त हो नि।
विलै त हो नि, अरू केही होइन क्या। त्यो अरूले भनेर चेन्ज हुने चिज होइन जस्तो लाग्छ क्या मलाई चाहिँ। एडिक्सन भन्ने चिज चाहिँ जो पनि एडिक्टेड छ क्या, जो पनि एडिक्टेड छ क्या केही न केही चिजमा, गुड ब्याड भन्ने केही चिजै हुँदैन क्या। सबैजना एडिक्टेड छ क्या, they must understand this thing होइन र? अब आफ्नो पोटेन्सियालिटीलाई पहिला सुरु चेकअप गर्नुपर्छ क्या हामीले चाहिँ। मेरो विचारमा चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ, मैले अघि पनि भने you deserve a lot, त्यो वाला फिलिङ्स चाहियो, त्यसमै वर्क गर्ने हो क्या,
Work on that thing.
त्यसमै हिँड्ने हो है। अनि त्यो हिँड्दै गरेपछि बाटो देख्दै आउँछ क्या, अपर्च्युनिटीहरू बढ्दै आउँछ है। दुईजना चिनिन्छ, तिनजना चिनिन्छ, चारजना चिनिन्छ, प्लेटफर्मको आफू। तर फर्स्ट अफ अल मैले भन्नुपर्दा चाहिँ होइन, दुइटा चिज गर्नुपर्छ कि एभ्री यङ्स्टरले चाहिँ होइन, आफ्टर 16 एसएलसी सिधिसकेपछि चाहिँ गर्नुपर्ने एउटा म टेक्निक भन्छु है, they have to work on their self. एउटा what I'm doing wrong, त्यसलाई चाहिँ कस्तो भन्छ भने चाहिँ एटलिस्ट सुत्नु अगाडि 5 देखि 10 मिनट आफ्नो आफ्नो बारे हेर्नुपर्छ कि, इभ्यालुएट, त्यसलाई स्याडो वर्क भन्छ क्या।
आफूलाई इभ्यालुएट गर्ने।
पछि पछि थाहा भयो भने मलाई पनि होइन, अब यो स्याडो वर्क भन्छ क्या। स्याडो वर्क भने चाहिँ कस्तो भने चाहिँ म के छु आफ्नो स्याडो हेर्ने क्या, मैले कुन चिजमा रङ गरिरहेको छु, मैले कुन चिजमा राइट गरिरहेको छु होइन। अनि सेकेन्ड कुरा भनेको चाहिँ what I'm good at, त्यति गऱ्यो भने होइन, एउटा मान्छेले त्यति गर्यो भने I swear to God होइन, त्यो मान्छेले कहिले पनि रङ गर्न अगाडि आफूले आफूलाई सोध्छ क्या।
So, sure.
सबैलाई क्या just 5 minutes be with you क्या, त्यो गर्नु पनि गाह्रो मान्छे। 5 to 10 minutes be with you गरेर लाइफमा मैले के रङ गरिरहेको छु, आज दिनभरि म तिमीहरूसँग बोलिरहेको छु होइन, अहिले बोलि नै रहेको छु, म बेलुका भएर एकछिन सोध्छु क्या मैले के नराम्रो त बोलेको छैन कि, अनि which part I speak right होइन।
Wrong, yeah.
त्यति गऱ्यो भने भोलि त्यो मिस्टेक हुँदैन क्या, बुझेन?
हो,
त्यसरी नै हो क्या, दिनको एउटा मात्र कुरा सिक्दा पनि पुग्छ क्या। दिनको एउटा मात्र कुरा सिक्यो भने पनि 365 दिनमा 365 वटा that's my target है।
धेरै।
म चाहिँ पहिला पहिला मेरो करियर सुरु गर्दा चाहिँ मैले चाहिँ के गर्थेँ भने चाहिँ आज एउटा वर्ड नयाँ सिक्ने भने जस्तो लाग्छ। तिमीलाई थाहा छ इन्साइक्लोपिडिया, त्यो एनसेलमा इन्साइक्लोपिडिया फ्री हुन्थ्यो नि, फ्री हुन्थ्यो नि। म शिवदाईको पसलमा बसेर त्यो इन्साइक्लोपिडियामा पढेर बस्थेँ क्या।
तपाईँसँग त बुक पनि थियो नि होइन, इन्साइक्लोपिडिया?
बुक त धेरै नै छ नि, बुकले भन्दा पनि इन्साइक्लोपिडिया भने के एउटा वर्ड छिर्छ 2 घन्टा 3 घन्टा लस हुन्छ त। If you are really interested
Yeah.
3 घन्टासम्म पनि होइन त बाहिर निस्किन सक्दैन क्या इन्साइक्लोपिडियाबाट। त्यसरी किरा बन्थेँ क्या म। त्यसलाई आफूले सेल्फ वर्क त गर्नु पऱ्यो नि, तिम्रो गोल के छ त्यसको लागि त तिमीले हिँड्नु पऱ्यो नि, यतिकै रिजल्ट त आउँदैन नि त होइन, के कसो
Interesting. आउँदैन।
हो, खायो खायो खायो।
यति त
यतिकै नहिँडिकन पाउँछ र घरमा आएर तँलाई ल भनेर त कसले गर भने।
दिँदैन। दिँदैन, दिँदैन।
त्यही त होइन।
यहीँ लेखे पनि होइन, गर्न त पर्छ।
पर्छ।
गर्नु त गर्नु
गर्नु
पऱ्यो नि, त्यो यतिकै आउने चिज होइन।
अनि
एक्सपिरियन्सले देखाउँछ क्या मान्छेहरूलाई, त्यही हो।
धेरै कुरा सिकाउँछ एक्सपिरियन्सले त।
एक्सपिरियन्सले गर्नलाई एक्सपेरिमेन्ट त गर्नु पऱ्यो नि। म अघिदेखि एउटै थट्स भन्दैछु मैले।
पऱ्यो पऱ्यो। एक्सपिरियन्स र एक्सपेरिमेन्ट होइन, एक्सपिरियन्स तान्छ।
एक्सपेरिमेन्टले चाहिँ एक्सपिरियन्स लिएर आउँछ हो क्या। अघिदेखि भनिरहेको कुरै यही हो क्या,
खा खा टाइटलै यही हुन्छ ल, बवाल लाग्यो मलाई।
फ्लोमा जानु पऱ्यो।
है, अब हामी पनि त ग्रोइङ अप त एकदम इन्ट्रोभर्ट मान्छेहरू त। कसले इन्ट्रोभर्ट?
इन्ट्रोभर्ट त म पनि थिएँ यार।
त्यही त।
हामी त एकदम फ्लो, एकदम सबैसँग बोल्ने खाले थियो, स्पेसली मनिलले गर्दा। म चाहिँ अलवेज ब्याक अन हिम हुन्थ्यो होइन, त्यसको पछाडि नै हुन्थ्यो। अनि त्यो चाहिँ अलिकति टकेटिभ मान्छे थियो कि होइन। मेबी तिमीहरूले एकचोटि चाहिँ फेरि अर्को एउटा सो गर्नुपर्ने हुन्छ क्या, त्यो र मलाई राखेर
हो, अभियसली we would लभ नि, मजा आउँछ।
हुन्छ, तर मान्दैन के गर्ने,
मनलाई अलिकति
बोलाउनु पऱ्यो नि,
कति मात्र
कतिचोटि
म बोलाउँछु नि त। अब
घर घर गएर बोलाउँदा नि हुँदैन, खोज्दै जानुपर्ने।
जिम्याठा अछि छु त बेटली चिका
एकचोटि भेटाइले गुरुबा एकचोटि झन् होइन, उता घरमा सुट गरेर राख्दा 8 कति 8:30 9 बजीसम्म कुरिरहेको आउँछ भनेर, कहाँ आउँदै आएन नि 7 बजीदेखि। त्यस्तो भिआइपी मान्छे हो नि मनिललाई चाहिँ फेरि।
जिम्याठा बेटाली चिका चला।
गुरुबा यहाँ सेती भाषामा काउन मारे। एक्सपिरियन्स बढ्दै गएपछि झन् यो खुल्ने नेचर पनि आएको भन्न खोजेँ अब खासमा। हाम्रो पनि यस्तै हो कि खासमा,
एक्सपिरियन्स बढ्दै गएपछि कन्फिडेन्स आउँछ
त्यही कन्फिडेन्ट पनि हो कि एउटा चिज।
त्यो चाहिँ हो।
किनभने तिमीलाई थाहा हुन्छ कि यो भिनमा कुन निडल छ होइन। अब यहाँबाट रगत आएन भने कहाँबाट निकाल्ने होइन र, त्यही त हो नि, कन्फिडेन्स आउँछ कि।
त्यो कन्फिडेन्ट
कन्फिडेन्ट भयो भने त भइहाल्यो नि, के छ आएर you can eat the world. हनुमानजीले जस्तो छ नि त्यो सुरे खाने
सुरे खाए जस्तो
कन्फिडेन्ट भएर त गयो नि त होइन।
आँट।
त्यही त हो नि, you can do whatever, everything is possible, every single thing.
होला।
मैले अघि भनेँ नि त, मार्क जुकरबर्गको रगतमा पनि यही रगत बोक्छ होइन, बिल गेट्सको रगतमा पनि, जिउमा पनि त्यही रगत बोक्छ, त्यही दिमाग हो, त्यही सबै चिज हो। Why not us, why not us? मैले भनेको चाहिँ त्यो हो क्या, हामी पनि त्यही त हो नि, आफूलाई मनपर्ने फिल्डमा चलाउँ न सबैजनाले होइन, rather than just surviving yourself होइन। अब सबै कतिपयको त अब आफ्नो को त्यो पनि हुन्छ होइन, लाइक बाध्यता पनि हुन्छ होइन, त्यो भन्न पनि मिल्दैन,
हो, सबै प्रिभिलेज हुँदैन भनौँ न, त्यसको
तर सँगै लान सक्यो भने चाहिँ राम्रो हुन्छ, राम्रो हुन्छ कि।
राम्रो।
आफूलाई मन परेको चिजमा कामै लाग्दैन भने कामै लाग्दैन। 18 घन्टा काम गर्थेँ यार, I'm not even joking, 16 घन्टा 18 घन्टा काम गर्थेँ क्या, त्यो जोक होइन क्या यो, कसम भनेको। त्यो किचनमा बसेर पास्ता पकाउँदा पकाउँदा कालो देखेर जान्छ भने, तर पनि I didn't stop क्या, लिटरल्ली कालो भएर जान्छ क्या, पानीले पानी चाहिन्छ क्या।
नि
त्यतिको म्याडनेस नभइकन I don't think so you will get experience होइन, एक्सपिरियन्सै पुग्दैन क्या। अब भनौँ न 3-4 जना मान्छेले 400-500 जनालाई खुवाउँदैन,
खुवाउनु पऱ्यो।
It's not joke नै होइन।
हाम्रो यहाँ झिठान भइरहेको त है।
त्यो भएदेखिले त पहिल्यै बनाएर ट्याक्क ट्याक्क राख्ने मात्र हो, त्यो त ठिक छ। अल्ला कार्ड भन्दैछु, ड्याङ कि ड्याङ आएपछि
बनाएको बनाएको बनाए बनाएको बनाए।
6 घन्टाको अन्तर त्यो एकदम टफ टफ छ। त्यो किचनमा छिर्ने हो भने चाहिँ इजी छ भनेर चाहिँ नसोच्नु, टफ
के हुँदैन,
भयो।
म त्यो मिलाइहाल्छु नि त्यो।
त्यही हो म त यार भाइहरूलाई त्यही हो, सबैलाई फ्लो नहो, एक्सपिरियन्स गर्नु, एक्सपेरिमेन्ट गर्दै गर आफ्नो लाइफमा, स्टक नहो, एटलिस्ट केही न केहीमा चाहिँ इन्भल्भ भइराख्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ कि।
इन्भल्भ।
अब त्यही हो, इन्भल्भ भयो भने यो एउटा नयाँ कुरा एक दिनमा सिकिन्छ, त्यो एउटा कुराले धेरै हेल्प गर्छ लाइफमा।
मेरो चाहिँ यही हो, मेरो थट्स चाहिँ, मेरो मोटो पनि त्यही हो। Thank you.
Thank you for coming.
Thank you as well.
Having me here.
मजा आयो।
Thank you as well for coming.
Thank you.
कम्पिटिसनको लागि all the best.
All the best.
Try गरौँ।
ईश्वर साथ बिआइबी
ओम आदेश।
ईश्वर।
That's it, guys. Yeah. Thank you. अब फेरि अब अर्को सेसन पनि गर्नु परिहाल्छ होइन, हामी त अभियसली।
यो त आइरहन्छ, यो फेस त आइरहन्छ, ढुक्कै हो त्यो त।
हाम्रा
नेपाल आउने बित्तिकै यहाँ बस्नै पऱ्यो, बाध्यतै हो त्यो त, बस्नै पऱ्यो, गफ गर्नै पऱ्यो, त्यही हो। सो नेक्स्ट टाइम आउँदा अवार्ड बोकेर
ल धन्यवाद। होपफुल्ली भगवान्को कृपा भयो भने हार खाँदिनँ, ट्राई गर्छु अल the time, त्यही हो।
ईश्वरका कृपाले। ठिक छ, हुन्छ। त्यो
अब हुनु नहुनु भने मेरो हातमा छैन नि होइन, अब हुनु नहुनु कोसिस गर्ने, that's it.
हामीले भने कोसिस गर्ने हो होइन, सकेसम्म आफूले कोसिस गर्ने हो, try
Try try until
die.
त्यही हो।
ठिक छ।
So thank you guys. Thank you so much.
Thank you for listening.
Yep.
नमस्कार।
Goodbye.